रवि लामिछाने गगन कुमार थापा भन्दा धेरै माथिको आँटिलो र सत्य बोल्ने मान्छे हो है।
रवि लामिछाने
काम एउटा म्यान अफ एक्सन हो। मैले दुईजना देखेको छु, एउटा दुर्गा प्रसाई, एउटा रवि लामिछाने। यो गगन थापाको लैनचोरको दूतावाससँगको सम्बन्ध, अमेरिकन एम्बेसीले प्रकाशित गरेका तपाईँका त्यहाँ कागजपत्रसँगको सम्बन्ध, स्वास्थ्य मन्त्री हुँदाखेरि यो औषधिको एउटा कार्टुन हुँदो रहेछ, टेन्डर हाल्दाखेरि अरूले हाल्दै नसक्ने। मेरो लागि यो गगने थापा स्टन्ट दिने र यो फेसबुके हिरोहरू कामसाम केही पनि छैन। जनतालाई चाहिँ तपाईँ गफको भरमा आउने यी नेताहरूको छैन भविष्य। अहिले देउबिनीलाई बचाउनको लागि पुगे होइन त मन्त्री खानालाई, देउबिनीले हिस्काइदिए त गृहमन्त्री पाउँथ्यो त, यसले लेखकले खाइदिए। एउटा रवि लामिछानेको भविष्य उज्जवल थियो, यतिखेरसम्म धेरै माथि पुग्थे। कुरो सही पनि भएको छैन धेरैलाई। अस्ति हामीभन्दा पछि आएको अमेरिकाबाट आएको एउटा फुच्चे पार्टी अध्यक्ष भएको छ, दुई जोडी चुनाव लडेको छ, उप प्रधानमन्त्री भएको छ, यसलाई हामीले नमस्कार गर। प्रतिशोध एउटा जेलेसीको भावनाले यिनलाई गाडिएको छ। आइजिपीले नमानेपछि आइजीलाई स्याक गर्नुपर्छ भनेको छ रविले। गृहमन्त्रीको आदेश नमान्ने उसले कुरा लगाइदिइसकेको हुन्छ त्यहाँ। यो कारणले रवि लामिछाने अहिले दुःख पाइरहेका छ। रवि लामिछाने भोलि निस्कियो भने यहाँ लाखौँ मान्छे सडकमा आउन सक्छन्। किन थुनिरहेछ, किन हल्लाइरहेछ? काङ्ग्रेसको उपसभापति के गुरुङ भन्नेलाई केही पनि नहुने। हेर्नुहोस् त यहाँ तपाईँलाई खाने बाघले मलाई नै खानु पर्यो, उसलाई नै खानु पर्यो नि त, साँच्चै बाघ हो भने। यो देशले ओलीको अनुहार हेर्न चाहँदैन, केपी ओली, शेरबहादुर देउवाको अनुहार हेर्न चाहँदैन, प्रचण्डको अनुहार, बाबुराम भट्टराईको हेर्न चाहँदैन। यो देश यति रोइरहेको छ भन्दाखेरि लुटेराहरूले सर्लक्क छोडिदिनुपर्छ र देशले चाहेको व्यवस्थाको लागि अब रिफरेन्डममा जानुपर्छ। भोलिको दिनमा यदि रवि लामिछानेले चाहिँ सफाइ पाउने हो भने देउवा देउबिनी यो हाम्रा खड्का ओलीजीहरू लगायतकाहरू भुटानी शरणार्थी काण्डको फाइल उत्रिन लाग्दाखेरि 24 घन्टा नै नपुगिकन यो देउबिनीजीलाई बचाउन र खड्कजीको चाहिँ गिरिबन्धु बस्नको लागि दुईजना बिचको यो काङ्ग्रेस र एमालेको नि गठबन्धन होइन, यो शेरबहादुर देउबिनी र चाहिँ खड्का ओलीको गठबन्धन हो। यो दुईटा मात्र,
शेरबहादुर देउवाको प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भन्ने उक्ति हो
दुईटाको गठबन्धन। रविजीको मैले कानुनी पाटोमा बोल्न मिल्दैन, तर एउटा गट्स भएको मान्छे हो, त्यो व्यक्तिले यो देशको लागि केही गरेर फेरि देखाउनु पर्छ हो। वाल्मीकि हुनुभन्दा अगाडि के थिए त्यो जानमा रत्नाकर, त्योभन्दा अगाडि के हो तपाईँको यत्र जनतालाई हत्या गर्ने प्रचण्डले पनि त प्रधानमन्त्री पायो नि त।
रत्नाकर डाकु।
खड्गप्रसाद ओली 14 वर्ष त लुम्बिनीमा तपाईँ बुद्ध भएर आयो नि, उसले त मान्छे काटेर मारेर ज्यान मार के तपाईँको बादला र अदालतले प्रमाणित गरेर प्रधानमन्त्री भयो नि त। यो नजिरहरूमा रवि लामिछानेले प्रधानमन्त्री बन्न सक्ने आधार छन्। यिनीहरूले जति दुःख दिएका छन् रविको भोट बढिरहेछ, जति केपी ओलीले we love केपीवाला गरेको छ उसको भोट घटिरहेछ। प्रचण्डको चुनाव राजनीति हेर्नुहोस् त, सबभन्दा लाछी राजनीति, सबभन्दा कायर नेता प्रचण्ड। कुनै क्षेत्रबाट तपाईँको दुईचोटि चुनावबाट उठ्या छ त्यो मान्छे, काठमाडौँबाट उठ्या भागेको छ, सिरा पुगेको छ, मतपत्र चेन्ज गरेको छ, त्यहाँबाट कहाँ गयो चितवन कहाँ गयो, त्यहाँबाट कहाँ गयो गोर्खा कहाँ गयो, त्यहाँबाट कहाँ गयो। हेर्नुहोस् त यो यस्तो फटाइ कुनै नेताले गर्छ, यस्तो कायर नेता कोही हुन्छ? त्यो 17,000को हत्याले उहाँलाई पोलिरहेको छ, कहीँ विश्वास छैन। अब हेर्नु त अर्कोचोटि गोर्खामा मरिगयो उठ्दैन। यस्ता कायर नेताहरू तपाईँको 100 जना पुलिसले घेरेर केपी ओली पशुपतिको मन्दिर जाने बेला 100 जना घेर्न पर्ने। हेर्नुहोस् त जननेता रे, शेरबहादुर देउवा घर अहिले दुई कम्पनी आउँछ जननेता रे। यो त जेलमा बस्ने अपराधीहरूलाई राखिन्छ यसरी पुलिसले घेरेर। शेरबहादुर देउवाले माओवादीको सँगको युद्धमा प्रचण्डको 50 लाखदेखि लिएर 15-20 लाखसम्मको टाउकाको मूल्य, हतारको मूल्य गोर्खापत्रमा सूचना निकालेर सेना प्रयोगलाई मार and go and get it, तपाईँको टाउको लिएर आइज पैसा लैजा भनेर सूचना प्रकाशन गरेका छन् त। त्योभन्दा ठुलो मानवाधिकार, त्योभन्दा ठुलो हत्या के हुन्छ? शेरबहादुर देउवा फुत्किन सक्दैनन् यो कुराबाट।
यदि 17,000को हत्या गरेको र 5,000को जिम्मा लिएको कारण प्रचण्ड अपराधी हो भने त्यस्तै अपराधी शेरबहादुर देउवा पनि हो।
त्योभन्दा ठुलो अपराधी सधैँभरि सत्ताभन्दा बाहिर संविधान मान्दिन भन्नेले जे पनि गर्न सक्छ संसारमा, उसलाई छुट छ। उसले गएर भारतसँग मिले पनि अमेरिकासँग मिले पनि म नेपालै बेचिदिन्छु भनेर गर्छ भने पनि जो सत्तामा बस्नेले संविधान र मानवाधिकारभन्दा बाहिर उसले बोल्नै पाउँदैन। प्रचण्डको टाउको 50 लाख छ, बाबुराम भट्टराईको टाउको 50 लाख, कसको 35, कति एउटा एलएमजी ल्याएमा कति कति हजार, त्यसरी सूचना निकालेको छ त।
त्यति बेला सेनाले नैतिकता देखाएको,
आदेश अनुसारको काम गरे हो, प्रतिकार मात्रै आइलाग्ने माथि जाइलागिएको हो। गृहमन्त्री उप प्रधानमन्त्री रामचन्द्र पौडेलले राष्ट्रपति छन्, यो निर्मल निवासले नै माओवादी उसको सबै उही हो भनेर बोले। एउटा कुरा चाहिँ के सत्य हो भने त्यतिखेरको शक्ति केन्द्र राजदरबारको माया ममताले गर्दा नै सेनाले पनि सफ्ट कर्नर लिएको बुझियो। अहिले समयमा सेना परिचालन नभएर एउटा ठुलो गल्ती भयो र 70,000 जनाको हत्या भयो। यही हो कुरा।
समयमा सेना परिचालन नभए कि हो।
होइन, नगर्नै दिएन जनास्थामा। प्रचण्डले किन छोरो मार्यो भनेर त्यहाँ लेखाएको छ नि त, फोटोसहित छ होइन, अब लेखेको छ त्यसमा।
प्रचण्डले आफ्नो छोरा आफै मारेको।
यो के हो, पत्याउने कि नपत्याउने भएर कोसँगको सम्बन्धले गर्दा छोरा मारियो भनेर त छ नि त। त्यसो भए राजा ज्ञानेन्द्रले दाई मारेछन् रे, ल छोरा किन मारे त त्यसो भए? त्यो हल्ला थियो कि त्यो के थियो, किन प्रतिवाद गरिएन? सुन्नुहोस्, त्यो कुरा उसले जवाफ दिन सकेका छ। उसका छोरीहरूलाई सोद्धा जवाफ दिन सकेन भएन, त्यही लेखेको छ, त्यसको जवाफ दिन परेन। अनि यत्र यत्र सुन तपाईँको तस्कर छ नि, बारबिसे खोलो र केरुङ खोलो त अहिले त यही प्रचण्डका चाहिँ जुनसुकै त्यहाँ पौडेल भए पनि या तपाईँका सापकोटाको नाम भए पनि जे भए पनि त्यो सुन ल्याउने या पुनका नाम भए पनि सबै तस्करी सुप्रिम कमान्डर त प्रचण्डजी हुनुहुन्छ नि त। तिनका बाउको तागत छ भने पटक पटक प्रधानमन्त्री भएर त्यो ज्ञानेन्द्र महाराजले दाई मारेका छन् भने तुरुन्त कारवाही हुनुपर्छ, जेलमा हाल्नुपर्छ। मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सक्दैन खड्गे ओलीजी? कामरेडनीहरूलाई माया गर्ने, कामरेड मर्दा चाहिँ तपाईँको चाहिँ नबोल्ने अनि राजालाई दोष दिने, यी सबै हिक्मत हाराहरू तुरुन्त आयोग गठन गरेर एकभन्दा ल छानबिन गरौँ न। गल्ती गरेका छन् भने राजालाई किन नथुन्ने? मदन भण्डारीको हत्या कसले गर्यो त? मदन भण्डारीको सन्तानलाई सबभन्दा माया कसले गर्छ त अहिले? तिनीमाथि चाहिँ औँला किन नठहराउने? कि जे पाए बोलेर हिँड्ने? यस्ता नक्चाराहरूले यो देश चलाउँदाखेरि सोझा जनतामाथि धुलो हिलो छापिदिएर हो क्यारे हो क्यारे हो क्यारे। शेरबहादुर देउवा धेरै बोल्दैन, यो मान्छे सज्जन मान्छे हो, पहिला बिहा नगरुन्जेल कृष्ण प्रसाद भट्टराई जस्तो हो। तर जब यो डोलामा यो देउबा छिरिसकेपछि अब तिनको अरूको त कुरै छैन, यी खरौँपति भएको छ। शेरबहादुर देउबा यी तिनवटा मध्येका भ्रष्टाचार गरे पनि मुख सम्हाल्ने एउटा नेता हुन्। यो दुईटा खड्के ओलीको त कुरै छोडिदिनुहोस्। अहिले जनताको आक्रोश र जनताको भावना यही चार पाँचवटा कुराको मात्रै छ। भरपर्दो नेता जन्मिने हो भने जनता ओर्लिन्छन् यसमा। काङ्ग्रेसभित्रकै मान्छे ओर्लन्छ। त्यो माओवादीको चार पाँचजना यो माओवादीको ठुला टाउके पुनले सुन खाएर प्रचण्डले खाएर सबैजना धनी भएको छ नि त, त्यहाँ तपाईँलाई थाहा छ नि त। त्यो लोकेन्द्र बहादुर विष्ट के भने अहिले खेती गरेर खाइरहनु भएको छ। गोपाल किराँती भन्ने अहिले पनि हलो जोतेर हिँड्नु के के गरेर हिँड्नु भएको छ। त्यत्र त्यत्र मन्त्री हुनेहरू माओवादीमा लड्नेहरू तपाईँको अहिले पनि छर्रा गोली निकाल्न सकेका छन्, खाडीमा पुगेका छन्। भन्दा सबभन्दा पीडित अहिले भन्नुहुन्छ नि माओवादीहरू छन्, बाल सेनाहरू छन्। लेलिन विष्टले आवाज उठाइरहनु भएको छ उहाँ। यिनीहरूले बाल सेनाको प्रयोग गरे, प्रचण्डले बाटो भएर बाल सेना भन्ने अध्याय नै यहाँ क्लोज गराइदिएको छ। त्यो सबभन्दा ठुलो अपराध हुन्छ त्यो।
त्यो च्याप्टर खुल्छ कि खुल्दैन?
किन नखोल्ने? यहाँ त चाहिँ यो सत्ताको लागि यो शेरबहादुर देउबा र केपी ओली मिलेर मात्र यो तपाईँको जोगिया हो नि त। केपी ओलीको भ्रष्टाचार जोगिनु छ। अध्यादेशमा संवैधानिक नियुक्ति लिएर आफ्नो भक्तलाई अख्तियार प्रमुख बनाएर रवि लामिछाने जस्तो पर्यो भने यहाँ आदेश निस्किन पाएको छैन, सूचना त पुलिसले गेटमा समातिहाल्ने, न्यायालयले सुनपानी छर्किदिने, अख्तियारले सुनपानी छर्किदिने, सम्पत्ति शुद्धिकरण आएको छ नि प्रधानमन्त्रीकै अन्तर्गतमा छ, सबै छर्किने छर्किने। रवि लामिछाने क्लियर दुधले धोएको छ भनेर पटक पटक बोले होइन त के खड्के ओलीले? प्रधानमन्त्रीले कहिले पनि बोल्दैन, खड्के ओलीले बोलेको यो। यस्ता व्यक्ति प्रधानमन्त्री तपाईँलाई अनि सलाम गर्नुपर्ने भनेको कति झुटलाई हेर्नुहोस् न। नेपाली काङ्ग्रेसको यो शेरदेउबा कति झुट बोल्ने। नेपालीका लागि त्यो हरिहर भवन भएको मानवाधिकार, नागरिक समाज, न्यायालयहरू हुन्थे भने यो अहिलेको गभर्मेन्टलाई कारवाही भएर यिनीहरूलाई हतकडी लाग्थ्यो। रमेश लेखकका हातमा हुन्थे भएको भए त्यो रवि लामिछानेलाई घुमाएछन् नि, यिनीहरूको झापाको गिरिबन्धुदेखि लिएर देउवा देउबिनीका तपाईँका यो टिकापुरदेखि यिनीहरूले नि यो जेल नेल घुम्न पर्ने छ।
यदि नेपालमा ह्युमन राइट्स भएको भए
हेर्नुहोस्, यो आतङ्क राज हो। ओलीजीका चीनको सिपिजिङ हुन चाहन्थे, यो सबै चिजहरू उनको अन्तरमा लगे, अनुसन्धान विभाग लगे, के के हुँदा हुँदा नेपाली सेनालाई यिनले एउटा प्रलोभन देखाएर राष्ट्रिय सुरक्षा परिषदको सिफारिस बिना सेना परिचालन गर्ने यिनले विधेयक लगे। त्यो विधेयक तुहाउनको लागि म कराएर मलाई तपाईँको कारवाही गरियो, दुनियाँ गरियो, त्यो विधेयक तुहाएर छोडी मैले। त्यो सपना ओलीजीकामा अहिले पनि छ। यो देशमा I love ओलीबा भन्ने बाहेक अरू यहाँ किरा फट्याङ्ग्रा कुनै झारपातै देख्न चाहँदैन उसले। अहिले पनि यिनको सपना यो देशमा यही नै हो कि ओली बिनाको एमाले र एमाले बिनाको नेपाल भनेको के हो? यो को हो खड्ग प्रसाद ओली? राजामाथि यिनीहरूले कारवाही गर्न खोजिरहेका थिए। यो खड्ग ओलीले सायद चेतावनीबाट अहिले चुप छ नि खड्ग ओली। 70,000को बलिदानी लिएर दिएर भन्ने टोली, यो टोली चाहिँ सब फटाइ गरेर सम्पत्ति कमाउने टोली हो यो। सबका मुद्दा छन् नि त। फरारमा कोही सभासद भए, कोही सांसद भइरहेछन्, कोही केही भइरहेछन् देशमा। हेर्नुहोस्, जनताले यो गणतन्त्रलाई नाश गर्न चाहेका छन्। 70,000को हत्या गरेको व्यवस्थाको नाम निशाना मेटिनै पर्छ। केपीका श्रीमती के हो साक्य रे?
राधिका साक्य,
उहाँले एउटा फरमान जारी गर्नुभएको छ हिजो कि अस्ति, जो जोले केपीलाई गाली गर्छन् तिनका नाश हुनेछ, तिनका सन्तानको के के सत्यानाश हुनेछ, अन्तत तिनीहरूले दुःख पाउने। ल हेर्नुहोस् त, श्रीमती चाहिँको फरमान यो देशको
त्यो गाली उहाँहरूलाई नै फर्केला जस्तो लाग्दैन तपाईँलाई?
कुन पालीको पाप कराइरहेछ तिनको दम्पतिलाई, होइन र? हाम्रो परम्परामा त पाप कराइरहेछ भन्दा अब त्योभन्दा नर्क कहाँ जान्छ यिनले बोलेर? केपी ओलीले अहिले यिनले गरेका भ्रष्टाचार, यिनले गरेका अन्याय, यिनले बोलेका 1001 लाख झुट विकासको योजना, उखानै उखान, घर घरका बिजुली, बागलुङमा रेल, के रेल, त्यो रेल, पानीजहाजका टिकट होइन, झुट झुट झुटलाई यिनले छोप्नको लागि यिनले जीवनी लेखाएका छन्। यिनको श्रीमतीको नाममा जीवनी लेखिया छ, श्रीमानलाई दुधले धुवाइदिएकी छन्। ओलीजीका करतुत छोप्नको लागि यो चिज छ। यो खण्डन गर्नको लागि तपाईहरू सबैले पत्र पत्रिका ओर्लीका भ्रष्टाचार कटिङ गरेर राख्नुहोस्। राजा ज्ञानेन्द्र आफै फराली बक्सन्छ भने पनि जनताले उहाँलाई कति पत्याउँछन्। हेर्नुहोस्, भोलिको दिनमा यहाँ एउटा कुनै आर्मीको चिफ साहब अथवा कुनै पत्याउने नेता सडकमा उत्रने हो भने यो देशमा विस्फोट हुन्छ। यदि त्यो नेता पायो भने एउटा डेस्टिनेसनमा पुग्छ। बङ्गलादेशमा जस्तो कुनै छिमेकी अथवा टाढाको शक्ति राष्ट्रले छानेको, अफगानिस्तानमा कारजाईलाई ल्याएको जस्तो, बङ्गलादेशमा युसुफलाई ल्याएको जस्तो, अहिले यो केपी ओलीको अनुहार देख्दाखेरि जनता निराश छन्। उहाँकै एमालेको पार्टीको दशा अहिले दुर्दशा भइरहेछ। उहाँले गरेका भ्रष्टाचारका आरोपहरू त मलाई थाहा छ नि। नेपालको एक वर्षको आर्थिक बजेट बराबर गिरिबन्धुको टी स्टेट भिजिटेड 2020मा अर्बौं बजेट राखेर भिजिटर घोषणामा 2 महिनामा कोभिड आयो। हेर्नुहोस् त, त्यो अर्बौं रुपियाँको हिसाब कहाँ छ? ड्रम केही पत्रिका मिल्ने अनि केही व्यापारीहरू मिल्ने, यिनका पैसा व्यापारीको व्यापारमा हाल्ने, यिनीहरूलाई चाहिएको पैसा त्यो अस्ति चाहिँ एमालेको जग्गा दिएको छ नि पार्टी कार्य बनाउनु, यी गुरुङको पैसाहरू त्यो थोरै यताबाट खाने कि यताबाट खुवाउने?
ए गुरुङको होइन,
कुनैको घरमा गएर तपाईँको सरकारको गठबन्धन बन्छ, बिजौलियाले बनाएको गभर्नर बन्छ यहाँ, बिजौलियाले भनेको तपाईँको आइजिपी बन्छ यहाँ। अब यसमा पनि रवि लामिछानेजी जस्तो अब सही बेसही के छ? 17,000को बलिदान कुनै भारतीय रका एजेन्टहरू डाकाहरूले कुनै एजेन्डा लिएर ती निमुखा नेपालीहरूको हत्या भएको थियो। यो बलिदानी होइन, यो 17,000को यो बलिदानी थिएन, यो हत्या थियो।
17,000को त्यो हत्या हो।
छुट एजेन्डामा, छुट कुरामा र केही अहिले तपाईँका पत्रुहरू सुनै सुनले पुरिएर सुनकोशी खोलो अहिले सुनै सुन कसले गर्छ? त्यही बलिदानी भन्ने यसो यसो के रे यो गरेर 17,000को हत्या गरेर सुनका व्यापार गर्नेहरू, केरुङ नाकाको यो भोटेकोशी खोलो त्रिशुली नदी सुनै सुनले तपाईँका व्यापार गर्नेहरू, मोज मस्ती गरेर अहिले विदेशमा अरबौं खरबौं राख्नेहरू, यिनीहरूले नेपालीलाई छुट कुरामा हत्या गरेर लिएर आएको व्यवस्था थियो यो। हो, यो हत्या बलिदानीको व्यवस्था अमर रहन सक्छ, तर यो हत्याबाट आएको व्यवस्था यो झुट थियो। नेपालीहरूले अल्मलिनु पर्दैन यो। त्यो भएको हुनाले तपाईँले यो बलिदानी नभन्नुहोला।
डाक्टर साहब, तपाईँको भाषामा हत्या भन्नुभयो। अब जसले यो व्यवस्था ल्यायौँ भनिरहेछन् उनीहरूले 17,000को बलिदानबाट हामीले ल्याएको व्यवस्था भनिरहेछन्। अब जनता जो 17,000 मरेर गए उनीहरूको रगतले अब न्याय नपाउने?
सुन्नुहोस्, तपाईँले तिनकुनेको यो चैत्र 15 गतेको घटनाको बारेमा म एउटा प्रत्यक्षदर्शी हुँ। मैले धेरै ठाउँमा बोलिसकेँ। यो 100% होइन, 1000% कमजोर प्रधानमन्त्री खड्क ओली, हुत्ती नभएको गृहमन्त्री र भर्खर यो टिपेर ल्याएको आइजिपी।
ए टिपेर ल्याएको आइजिपी
तपाईँहरूको यो यिनीहरूको एउटा साँठगाँठमा एउटा तिललाई पहाड बनाइएर जुन अतताई तरिकाबाट के हुन्छ भने शक्ति प्रयोगमा एउटा इन्टरनेसनल पनि एउटा सिद्धान्त छ यो प्रोपोर्सनालिटी। तपाईँले ढुङ्गाले हान्नुहुन्छ भने ठिक, तपाईँ इटालीसम्म हान्नुहोस्, तर तपाईँले ढुङ्गाले हानेको ठाउँमा तपाईँले एटम बम हान्न थाल्नु हो भने त्यो एउटा पागलपन हो, त्यो राज्य बौलाएको हो। जुन अतताई तरिकाले जुन त्यो गरियो एउटा निर्मम तरिकाले यिनीहरूले हुतु र तुत्सी, मैले युगान्डा रुवान्डाको कुरा गरेँ, त्यसरी जुन एउटा खड्ग प्रसाद ओली यो लेखक हो कि के लेखक र यो थापा आइजिपीहरूको एउटा लाजमर्दो काम हो। अब यो अहिले खोतल्ने हो भने यिनीहरू तिनजना लगायत निष्पक्ष ह्युमन राइटको छानबिन हुने हो भने यी तिनजनालाई कारवाही हुन्छ हुन्छ हुन्छ। र अर्को कुरा तपाईँको क्वेसन के थियो भन्नुहुन्छ भने जनता मर्नु पनि हो, तपाईँको यो खड्ग प्रसाद ओलीजीको अहमता हो। उनले के बोलेका छन् उनले भन्दा राजा ज्ञानेन्द्र नै यसको चाहिँ अपराधी हो, उसले बोलेको थियो नि त, कहाँ जानु, ब्याङ्कै जानुभन्दा अगाडि होइन के खड्ग प्रसाद ओली यो देशको प्रधान न्यायाधीश हो, फुल बेन्च बसेर गरेको घोषणा यो
प्रधानमन्त्री होइन उहाँ डाक्टर साहब?
होइन। सुन्नुहोस् न, प्रधान न्यायाधीश हो, त्यो प्रधानमन्त्रीले बोल्न मिल्छ, त्यो अपराध हो। अरू देशमा हो भने यस्ता व्यक्तिलाई पाता फर्काएर तपाईँको कारवाही हुन्थ्यो व्यक्तिमाथि होइन। गृहमन्त्रीले ठाडै तपाईँको चाहिँ आरोप लगाउँछ भन्दा यी राजावादीहरू के चोर हुन् रे मादर हुन् रे भन्दाखेरि एउटा प्रिकन्सिभ माइन्ड जुन एउटा यी माथि एउटा धङधङ्गी छ, यो लुटेर खाने व्यवस्था बचाउनलाई जुन यिनीहरूले मान्छे मारे आत्तिएर निहत्ता जनता के पनि छैन, न त्यो तिनकुनेमा बम थियो न केही थियो न केही थियो। म त्यहाँ थिएँ त, मैले तपाईँलाई भनेँ नि त भन्दाखेरि
तपाईँ तिनकुने घटनाको प्रत्यक्षदर्शी हो।
म आफै त्यो ग्यास खाएर अब मैले पहिला बोलिसकेँ भन्दा हेर्नुहोस् जुन निर्ममताको तरिकाले ज्येष्ठ नागरिक नवराज सुवेदीमाथि असुर ग्यास हानिएको छ, त्यो राधेश्याम थापाजी मालाई चाहिँ त्यो लट्ठीले कुटेर टाउको फुटाइएको छ। अब हेर्नुहोस् न यो त्यहाँनिर धवल शमशेरजी, हाम्रो रविन्द्र मिश्रजी मञ्चमा बसेर राष्ट्रिय गान बजाएर बसेको ती व्यक्तिलाई अहिले जेल लगेर हालेको यो खड्ग ओलीले सपना अहिले देखिरहेको छन्, यही चिज देखिरह होला यो अहिलेको गृहमन्त्री।
उहाँहरू
यही भोलिको दिनमा सुन्नुहोस्, हेर्नुहोस्, मेरा उखान त प्रधानमन्त्रीको अगाडि केही पनि होइन, म त जान्दिनँ, उनी त उखानका बादशाह हुन् भन्दा कहिले काहीँ डुङ्गाको माथाडी पनि माछा आउँछ अरे क्या, डुङ्गाकै उपर मिछली आता अरे क्या। 365 दिनमा 300 दिन चाहिँ त्यो माछाको माथि डुङ्गा बग्छ, कहिलेकाहीँ माछा उफ्रिदियो भने चाहिँ डुङ्गा माथि नै पर्छ अरे के, सायद मर्ला माथला आफ्नो ठाउँ छ भन्दाखेरि हेर्नुहोस् कुनै दिनमा त्यो डुङ्गा माथि माछा नेपालमा आउँछ आउँछ। यतिखेर यो रविन्द्र मिश्र त केही पनि होइन अब निस्केलान् भन्दा यसै गरी यो ओली, यो तपाईँको शेरबहादुर देउबा, यो प्रचण्ड, यी सबैले यिनीहरूले तपाईँको यति देश यो अहिले जस्तै रवि लामिछानेलाई घुमाएछन् नि, यिनीहरूको झापाको गिरिबन्धुदेखि लिएर तपाईँको त्यो देउबा देउबिनीका तपाईँका यो टिकापुरदेखि यिनीहरूले नि यो जेल नेल घुम्न पर्ने छ। हेर्नुहोस्,
ए जनताले बाँकी राख्दैनन्।
होइन सुन्नुहोस् न, मैले भने नि अब तपाईँले जुन मान्छे मार्ने भन्दाखेरि यसरी एउटा चिलिम जत्रो तपाईँको शक्तिमाथि जुन घ्याम्पो जत्रो शक्ति लगाएर मान्छे मारियो, कुट्यो, पिट्यो, थुनिएको छ भन्दा यो आतङ्क राज हो संसारमा। कि त कम्बोडियामा पोलपोटले गरे र ओलीजीका जुन एउटा सपना छ, योभन्दा अगाडिको प्रधानमन्त्री हुने बेलामा यिनी चीनको सिपिजिङ हुन चाहन्थे, उनले सबै यो सबै चिजहरू उनको अन्तरमा लगे, यो एनआइडी अनुसन्धान विभाग लगे, के के तपाईँको यो के सबै लगेर हुँदा हुँदा नेपाली सेनालाई यिनले एउटा प्रलोभन देखाएर यिनी के गर्दै थिए भन्ने कुरा पहिला पहिला भइसक्यो र यिनले राष्ट्रिय सुरक्षा परिषदको सिफारिस बिना सेना परिचालन गर्ने यिनले विधेयक लगे। रक्षा मन्त्री ईश्वर पोखरेल थिए, ऊ कता गएको बेलामा गृहमन्त्री रामबहादुर थापा बादलकी असिनाले लगे त्यसमा। त्यो हेर्नुहोस् यति खतरा थियो, राष्ट्रिय सुरक्षा परिषदको सिफारिस बिना सेना परिचालन गरेर ओली एउटा सेनाका बालुवाला प्रधान सेनापतिलाई अझ माथिल्लो पद दिएर त्यो प्रलोभन देखाएर ऊ आफू सिपिजिङ भएर ठ्याक्कै तपाईँको पाकिस्तानको के अरे मलाई माफ दिनुहोस् कम्बोडियाको पोलपोट बन्ने उनको इच्छा त्यतिखेर थियो। त्यो विधेयक तुहाउनको लागि म विशेष गरेर हो अर्का जरसाब धर्मबहादुर बानिया हुनुहुन्थ्यो, तर उहाँले लत्ता छोडिदिनु भयो। हामीले कराएर मलाई तपाईँको कारबाही गरियो, दुनियाँ गरियो, आफ्टर अल त्यो विधेयक तुहाएर छोडी मैले, त्यसलाई मलाई गौरव लाग्छ। र अर्को कुरा तपाईँले भने त्यो सपना ओलीजीकामा अहिले पनि छ। उहाँ यो देशमा we love ओलीबा, I love ओलीबा भन्ने बाहेक अरू यहाँ किरा फट्याङ्ग्रा तपाईँका कुनै झारपातै देख्न चाहँदैन उसले।
त्यसो भए साहब सुन्नुहोस् न, केपी ओली यो देशको
सुन्नुहोस्, उसले we love र I love KP बा भन्ने बाहेक कुनै पनि जनता मैले किरा फट्याङ्ग्रा देख्न चाहँदैन। उसले सक्यो भनेदेखि, यिनले सक्यो भने यी सबको नाश गर्नेछन्। र अहिले पनि यिनको सपना यो देशमा यही नै हो कि ओली बिनाको एमाले र एमाले बिनाको नेपाल भनेको के हो?
प्रधान
यो आजको जमाना को हो खड्ग प्रसाद ओली? यो देशको को हो खड्ग प्रसाद ओली?
प्रधानमन्त्री होइन।
हेर्नुहोस् भन्दाखेरि हेर्नुहोस्, यो सबै यिनीमा पलाएको एउटा जुन एउटा यो छ नि यो सपना, दिवा सपनाले गर्दा 15 गतेको घटनामा जुन एउटा तपाईँको यस्तो निर्ममताको तरिकाबाट प्रयोग गर्यो, त्यसमाथि निर्दोष रविन्द्र मिश्रजीलाई थुनेर पशुपति खड्काजी हुनुहुन्छ त्यहाँ, क्याप्टेन मुनेन्द्र तपाईँको राजभण्डारी हुनुहुन्छ त्यहाँ, तिनले के गरेका थिए? के तिनका बिउ सबै नाच्ने हो त? र हेर्नुहोस्, राजामाथि यिनीहरूले कारबाही गर्न खोजिरहेका थिए यो खड्ग ओलीले, तर कुनै छिमेकीका सायद चेतावनीबाट अहिले चुप छ नि खड्ग ओली भन्दाखेरि यो चिजहरूले जनता किन मर्नु पर्यो भने हाम्रा केपी ओलीजी, खड्ग प्रसाद ओलीजी we love KP बा, I love KP बा भन्ने बाहेकको लागि पोलपोटले जसरी कम्बोडियामा सबै सखाप बनाए, यही सपना साकार हुनको लागि यो काम भइरहेको छ। भएर आज अर्को छिटोतिर 70,000 को बलिदानी लिएर दिएर भन्ने टोली, यो टोली चाहिँ सब फटाइ गरेर कुरा बुझ्नुहुन्छ, 70,000 को हत्या गरेर सम्पत्ति कमाउने टोली हो यो। हेर्नुहोस्, सबका मुद्दा छन् नि त, फरारमा कोही सभासद भए, कोही सांसद भइरहेछन्, कोही केही भइरहेछन् देशमा। हेर्नुहोस् भन्दाखेरि हो, जनताले यो गणतन्त्रलाई नाश गर्न चाहेका छन्। होम ग्राउन्ड भन्छ, नेपालमा जन्मेको, नेपालमा उम्रेको प्रजातन्त्रै चाहिन्छ। 70,000 को हत्या गरेको व्यवस्थाको तपाईँको यो नाम निशाना मेटिनै पर्छ। मेरो भनाइ मैले बुझेको यही हो।
जस्तो तपाईँले भन्नुभयो तिनकुनेको घटनामा सबै यो केपी ओलीको नियोजित हो या गृहमन्त्री रमेश लेखकले नै गराएको हो भन्नुभयो। आफ्नै देशको नागरिकलाई मार्नको लागि यदि कुनै प्रधानमन्त्रीले सडकमा प्रहरीलाई लट्ठी र अश्रु ग्यास दिएर पठाउँछ भने त्यो प्रधानमन्त्री कुर्सीमा बस्न लायक हुन्छ?
हेर्नुहोस्, यो देशमा मानवाधिकार नेपालीका लागि त्यो हरिहर भवन भएको मानवाधिकार, नागरिक समाज, न्यायालयहरू हुन्थे भने यो अहिलेको गभर्मेन्टलाई तपाईँको कारवाही भएर यिनीहरूलाई हतकडी लाग्थ्यो। अहिले त्यो हाम्रो पशुपति खड्काजी, क्याप्टेन मुनेन्द्र राजभण्डारीजीलाई लागेको हतकडी केपीको हातमा, यो लेखक के लेखक रमेश लेखकका हातमा हुन्थे।
रमेश लेखक,
कुरा बुझ्नुहुन्छ?
यदि नेपालमा ह्युमन राइट्स भएको भए।
भएको भए अहिले तपाईँको यो ह्युमन राइट वाच जस्तो लाग्छ, यो अन्तर्राष्ट्रिय संस्थाले त डिस्क्लोज गरिसक्यो नि त, चरम दुरुपयोग भएर भनिसकेको छ भन्दाखेरि तपाईँको मैले तपाईँलाई के भने we love KP बा, I love KP बा भन्ने बाहेक अरू किरा फट्याङ्ग्रा पनि होइनन्। यिनीमाथि कीटनाशक औषधि हालेर मार्नै पर्छ। यो देशमा अरूलाई बाँच्ने तपाईँको अधिकार छैन। यो देशमा केपी बिनाको एमाले र एमाले बिनाको केपी होइन, यो नारा त अहिले आइसक्यो नि।
ए
हुँदा हुँदा केपीका श्रीमती के हो साक्य रे, उहाँले एउटा फरमान जारी गर्नुभएको छ हिजो कि अस्ति, जो जोले केपीलाई गाली गर्छन् तिनका नाश हुनेछ, तिनका सन्तानको के के सत्यानाश हुनेछ, अन्तत तिनीहरूले दुःख पाउने।
राधिका साक्य,
ल हेर्नुहोस् त, श्रीमती चाहिँको फरमान यो देशको।
त्यो गाली उहाँहरूलाई नै फर्केला जस्तो लाग्दैन तपाईँलाई?
सुन्नुहोस् न, कुन पानीको पाप कराइरहेछ तिनको दम्पतिलाई, होइन र?
हजुर।
हाम्रो परम्परामा त पाप कराइरहेछ भन्दा अब त्योभन्दा नर्क कहाँ जान्छ यिनले बोलेर। मलाई अनुरोध गर्न दिनु, आम नेपालीहरू, स्वदेशमा विदेशमा बस्ने नेपालीहरू, एउटा कुरा तपाईँहरूले मेरो विनम्र अनुरोध छ, केपी ओलीले अहिले यिनले गरेका भ्रष्टाचार, यिनले गरेका अन्याय, यिनले बोलेका 1001 लाख झुट विकासको योजना, उखानै उखान, घर घरका बिजुली, बागलुङमा रेल, के रेल, त्यो रेल, पानी टिकट, पानी जहाजका टिकट होइन, काका स्पेस, यी सबै झुट झुट झुटलाई यिनले छोप्नको लागि यिनले जीवनी लेखाएका छन्। यिनको श्रीमतीको नाममा जीवनी लेखिया छ। यिनका श्रीमती के साक्यले श्रीमानलाई दुधले धुवाइदिएकी छन्। केपी ओली आफैले धोएको छ। यो एउटा एकदम झुट तपाईँको यो योजनाले एउटा समाजमा नयाँ, यो हामी फल्स फ्रन्टेज भन्छौँ लडाइँमा, दुश्मन यतातिर आउँदैछ भने हामी यतातिर देखाएर छ्याप्प छोपेर त्यतातिर हान्न खोज्छौँ भन्दा ओलीका करतुत, ओलीजीका करतुत छोप्नको लागि यो चिज गरिएका छ। यो खण्डन गर्नको लागि तपाईँहरू सबैले पत्र पत्रिका ओलीका भ्रष्टाचार कटिङ गरेर राख्नुहोस्, ओलीका बोलेका भिडियोहरू राख्नुहोस्, सबै गरेर हामी मिलेर एउटा ठुलो 500 हजार पेजका छ यिनका झुटहरू यो सार्वजनिक गरेन भने ओली भोलि झुट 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 झुटबाट के हुने, यो एउटा सर्वमान्य व्यक्तित्व भएर यिनका मृत्युपछि यिनका उसको लागि एउटा झुट एउटा व्यक्तित्वको जुन एउटा परिकल्पना गरेर यो गर्दैछन्, यो सब कुरालाई हामीले यसलाई प्यासिफाई गर्नै पर्छ।
जस्तो
It is false frontage of KP Oli. उहाँले तपाईँको गरेका भ्रष्टाचारका आरोपहरू तपाईँलाई थाहा छ नि, होइन? नेपालको एक वर्षको आर्थिक बजेट बराबर रहेछ तपाईँ गिरिबन्धुको टी स्टेट हिजो अस्ति मात्रै त्यसको आँकडा निकालेको छ। भिजिट इयर 2020 मा उनी प्रधानमन्त्री, यो ताप्लेजुङको के भट्टराई छैन एउटा, त्यो केबल कार्य भट्टराई, ऊ तपाईँको पर्यटन मन्त्री।
योगेश भट्टराई,
भिजिट इयर 2020 मा अर्बौं बजेट राखेर यो टोयोटाको के वैद्यलाई इन्चार्ज बनाएर, के वैद्य त्यो टोयोटाको इन्चार्ज चाहिँ यो हाम्रो नाम्चीमा मामा घर हुने वैद्य हुन् चाहिँ, वैद्य चाहिँ लाजिमपाटमा उनको अफिस छ भन्दाखेरि त्यसपछि यो केपी ओलीका शेर्पाहरूका एउटा प्रतिष्ठानका सबैलाई राखेर भिजिटर घोषणामा 2 महिनामा कोभिड आयो। हेर्नुहोस् त, त्यो अरबौँ रुपियाँको हिसाब कहाँ छ? सब ड्रम
त्यो पनि केपी ओलीले खाए।
यिनीहरू मिलेर खोइ त कसले खोज्यो त्यो? मैले भने 2 महिना कि 2.5 महिना नपुगिकन त्यो के कोभिड आयो। म 2-3 चोटि त्यहाँ कुनै एउटा प्रस्ताव लिएर गएँ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ कि भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ।
हेर्नुहोस्, त्यो भनेको बकुल्लाले म माछाको फार्म त्यो के फार्म पाल्छु भन्ने मान्छेले होइन, म खाँदै खान्न भन्ने माछाको। हेर्नुहोस्, केपी ओलीजीका अब यति धेरै कुरा गरियो होइन, संसारमा आँकडा लिने हो भने एक नम्बर हो उहाँ, नम्बर 1 गिनिज बुकमा झुट्टा बोल्ने, पाइन तुइको कुरा गर्ने। अहिले यो केपी ओलीको अनुहार देख्दाखेरि जनता निराश छन्। उहाँकै एमालेको पार्टीको दशा अहिले दुर्दशा भइरहेछ।
जनता किन सडकमा आउन सकिरहेको छैन डाक्टर साहब?
अब हेर्नुहोस्, पत्याएको नेता भएन यहाँ। अहिले जति यो समाजमा शिक्षकको विद्रोह रह्यो, डाक्टरको विद्रोह रह्यो, राजसंस्था र प्रजातन्त्र भन्नेहरूको विद्रोह रह्यो, यो नेताविहीन विद्रोह भइरहेछ। कृषकको विद्रोह छ, सहकारीको विद्रोह, तर एउटा भोलि विश्वास लिएको पात्र सायद राजा ज्ञानेन्द्र आफै फराली बक्सन्छ भने पनि जनताले उहाँलाई कति पत्याउँछन्, कति पत्याउँछन्।
तर उहाँले आँट गर्नु भएन नि, हेर्नुहोस् न, जनता सडकमा आउँदा आउँदै पनि
सुन्नुहोस् न, सुन्नुहोस् न, अब अथवा तपाईँको डाक्टरहरूको भन्दा हेर्नुहोस्, भोलिको दिनमा यहाँ एउटा कुनै आर्मीको चिफ साहब अथवा कुनै तपाईँको एउटा पत्याउने नेता सडकमा उफ्रिने तपाईँको उत्रने हो भने यो देशमा विस्फोट हुन्छ। तर यहाँ के भन्दा नेताविहीन विद्रोहहरू ठाउँ ठाउँबाट, मेची महाकाली काठमाडौँमा नेता छैनन् यहाँ।
त्यो विस्फोटले,
राजावादीको नाममा, प्रजातन्त्रको नाममा भएको त्यहाँ नेता छैनन्।
जुन विस्फोटको कुरा गर्नु डाक्टर साहब, त्यसले कस्तो परिस्थिति जन्माउँछ नेपालमा?
यदि त्यो नेता पायो भने एउटा डेस्टिनेसनमा पुग्छ। नेपालले होम ग्रोन आफ्नो देशमा जन्मेको तपाईँको व्यवस्था पाउँछ। यदा नेताविहीन भयो भने, यत्तिकै असन्तुष्टि फुटिरह्यो भने बङ्गलादेशमा जस्तो कुनै छिमेकी अथवा टाढाको शक्ति राष्ट्रले छानेको, अफगानिस्तानमा कारजाईलाई ल्याएको जस्तो, बङ्गलादेशमा युसुफलाई ल्याएको जस्तो, अथवा तपाईँको कुनै यो पहिला जमानामा तपाईँको इजिप्टमा त्यसै गरेर विदेशमा अमेरिकनहरूको पपेट ल्याए जस्तो उनीहरूले ल्याइदिएर यो देशलाई अझै तहस नहस। हेर्नुहोस्, अफगानिस्तान के भयो कारजाईलाई ल्याइदिएर होइन, अब बङ्गलादेश त्यो जनताले विद्रोह गरे विद्यार्थीले, हेर्नुहोस् त्यहाँ।
भनेको अब कुनै शक्ति, सुन्नुहोस् न, अब कुनै
अब त्यहाँ को आइदियो तपाईँको त्यो युसुफलाई ल्याइदिएको छ उहाँहरूको पश्चिमाको तपाईँको उसमा भन्दा भोलि यो देशमा यदि पत्याएका नेताले यो ग्रिभान्सेसहरू एजुकेसनलाई सम्हालेर एउटा तपाईँको नेतृत्व दिन सकेनन् भने शक्ति राष्ट्र अथवा छिमेकीहरूको यहाँ चलखेलबाट कोही एउटा फुत्त जन्मिनेछ। त्यो फुत्त जन्मने तपाईँको प्रजातन्त्रवादी हुन सक्छ, पोलपोट जस्तो नि हुनसक्छ, जस्तो नि हुनसक्छ, त्यसले हामीलाई घात हुनेछ।
जस्तो डाक्टर साहब शक्ति केन्द्रले फुत्त जन्माइदिन्छ या शक्ति राष्ट्रले जन्माउँछ भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा कोही व्यक्तिलाई शक्ति केन्द्रले या शक्ति राष्ट्रले त्यो रूपमा हुर्काइरहेको त छैन।
नेपालमा हुर्काउनै पर्दैन, किन नहुने? तपाईँको बाबुराम भट्टराई जस्तालाई त्यो प्रोफेसर भारतको लागि राजदूत बने लोकराज बराल जस्तालाई लगायतलाई नेपालमा पालिरहेको छ। किन मैले लोकराज बरालको कुरा गरेँ भने उनीले जेएनयु प्रदत्तहरूलाई भारतबाट पैसा लिएर यो खुला सीमा हुनुपर्छ, भारतले सीमा मिचेको छैन हुँदा हुँदा त्यो कृष्ण के हो, प्रोफेसर कृष्ण खनाल भन्ने प्रोफेसर ल व्यक्तिले तपाईँको त्यो यिनीहरूले मिलेर के लेखेका छन् भन्नुहुन्छ भने लिपुले कालापानी हाम्रो हक पुग्दैन भनेर कृष्ण खनाल भन्ने काङ्ग्रेसको चाहिँ गिरिजाको सल्लाहकार प्रोफेसर भएर हिँडेका छन्। यस्ता यस्ताका जमात लिएर काठमाडौँ युनिभर्सिटीको कुनै व्यक्तिहरू समातेर यो चाहिँ लोकराज बरालले यस्तो व्यक्तिहरू तयार गरिरहेको छन्। मैले पटक पटक बोलेको छु, मैले देखेको छु भन्दा नेपालभित्र पनि थुप्रै छन् अनसिनमा, तर यी व्यक्तिहरू बेलायतमा बसेका कोही आउन सक्छन्, अमेरिकामा बसेका कोही आउन सक्छन्, इन्डियामा बसेका आउन सक्छन्, अथवा उनीहरूले कुनै व्यक्तिलाई यहाँ तपाईँ उमार्न सक्छन्।
रवि लामिछानेलाई शक्ति केन्द्र अमेरिका कुरा गरिहाल्नुभयो, शक्ति केन्द्रले पठाएको नेपाली राजनीतिमा त्यसो भए यो शङ्का गर्ने ठाउँ छ
मैले सुन्नुहोस्, होइन म हेर्नुहोस्, मसँग प्रमाण छैन। एउटा रवि लामिछानेको भविष्य उज्जवल थियो यदि ऊ हत्यारे र गृहमन्त्री नभएको भए, होइन, उहाँले जे भूमिकामा फल्स फाइन्डिङ फ्याक्ट फाइन्डिङमा लागिरहेको भए यतिखेरसम्म यिनीहरूको धेरै माथि पुग्थे। जुन हतारिसकेपछि हेर्नुहोस् के भयो भन्दा उप प्रधानमन्त्री भए, मन्त्री भए, यिनी पार्टीको अध्यक्ष भए र हाम्रै धेरै पत्रकारहरूलाई यो कुरो सही पनि भएको छैन, धेरैलाई, सबैलाई भन्दिनँ म। अस्ति हामीभन्दा पछि आएको अमेरिकाबाट आएको एउटा फुच्चे पार्टी अध्यक्ष भएको छ, दुई जोडी चुनाव लडेको छ, उप प्रधानमन्त्री भएको छ, यसलाई हामीले नमस्कार गर। यो तपाईँको पीडामा पनि धेरै यिनीहरूलाई सुन्नुहोस्, एउटा सुन्नुहोस्, प्रतिशोध एउटा जेलेसीको भावनाले यिनलाई गाडिएको छ।
भनेको रवि लामिछानेलाई एकतर्फ रवि लामिछानेमाथि प्रतिशोध साधिएको डाक्टर साहब
सुन्नुहोस् है, अब अर्को कुरा होइन, कसैले गरेको छन् यसमा हामीले भने मेरो त व्यक्तिगत कुरा हुन्छ नि त, अस्तिको फिस्टो भन्छन् नि त, होइन। अर्को कुरा उनले अब सहकारीको कुरामा कति सही गरे कति बेठिक गरे कानुनी पाटो मैले बोल्न मिल्दैन, तर एउटा गट्स भएको मान्छे चाहिँ हो है।
रवि लामिछाने,
रवि लामिछानेमा को छ त्यो र मैले दुईजना देखेको छु, एउटा दुर्गा प्रसाई, एउटा रवि लामिछाने। भोलिको दिनमा यदि रवि लामिछानेले चाहिँ सफाइ पाउने हो भने यी तपाईँका यो देउबा देउबिनी, यो हाम्रा खड्का ओलीजीहरू लगायतकाहरू भुटानी शरणार्थी काण्डको केसको फाइल उत्रिन लाग्दाखेरि 24 घन्टा नै नपुगिकन यो तपाईँको देउबिनीजीलाई बचाउन र खड्कजीको चाहिँ त्यो यो के अरे गिरिबन्धु बस्नको लागि दुईजना बिचको यो काङ्ग्रेस र एमालेको नि गठबन्धनै होइन, यो शेरबहादुर देउबिनी र चाहिँ खड्का ओलीको गठबन्धन हो।
शेरबहादुर
यो
देउबाको प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भन्ने उक्ति हो।
दुईटाको गठबन्धन, एउटा गिरिबन्धु, एउटा त्यो भुटानी शरणार्थी र टिकापुरको चाहिँ जग्गा काण्ड कुरा बुझ्नुहुन्छ, यो दुईटाको गठबन्धन हो। र जुन रविजीको मैले कानुनी पाटोमा मैले बोल्न मिल्दैन, तर एउटा गट्स भएको मान्छे हो, त्यो व्यक्तिले यो देशको लागि केही गरेर फेरि देखाउनु पर्छ हो। तपाईँको वाल्मीकि हुनुभन्दा अगाडि के थिए त्यो जन्मार रत्नाकर होइन थिए, त्योभन्दा अगाडि के तपाईँको यत्र जनतालाई हत्या गर्ने प्रचण्डले पनि त प्रधानमन्त्री पायो नि त।
रत्नाकर डाकु पाए
खड्गप्रसाद ओली 14 वर्ष त लुम्बिनीमा तपाईँ बुद्ध भएर आयो नि, उसले त मान्छे काटेर मारेर जन्माएर के तपाईँको बादला र अदालतले प्रमाणित गरेर प्रधानमन्त्री पायो नि त। भन्दा यो नजिरहरूमा रवि लामिछानेले प्रधानमन्त्री बन्न सक्ने तपाईँको आधार छन्। रत्नाकर मैले भन्दिनँ, तपाईँको कानुनले प्रमाणित नगरिकन मैले भन्न मिलेन, किन मैले प्रचण्डलाई भने 5000 त मैले मारेँ भनेर आफैले बोलेको छ।
हो।
खड्गप्रसाद ओली त अदालतले 14 वर्ष जेल।
तर प्रचण्डले अस्ति मात्रै भन्नुभएको छ, चार दिन होइन, लगभग 1-2 हप्ता अगाडि मैले 17,000 मारो मारो भन्छन्, मान्छे मार्नु त कहाँ, मैले कसैलाई एक झापड पनि हिर्काएको छैन भनेका छन्।
सुन्नुहोस्, युगोस्लाभियाको राष्ट्रपति मिलोसोभिच किन हेगमा पुगे, किन आत्महत्या गरे? ऊ राष्ट्रपति थिए। राष्ट्रपतिले कहिले पनि तपाईँको यो क्रोएसियन र सर्बियनको लडाइँमा बन्दुक हानेका थिएन। जसले आदेश दिन्छ यो व्यक्ति जान्छ जान्छ। अर्को कुरा यिनी मात्रै जान्छ, शेरबहादुर देउवा पनि जान्छ। किन जान्छ शेरबहादुर देउवा? कुनै मैले त किताबमा लेखिसकेको छु, शेरबहादुर देउवाले माओवादीको सँगको युद्धमा प्रचण्डको 50 लाखदेखि लिएर 15-20 लाखसम्मको टाउकाको मूल्य, हतारको मूल्य गोर्खापत्रमा सूचना निकालेर सेना प्रयोगलाई मार and go and get it, तपाईँको टाउको लिएर आइज, पैसा लैजा भनेर सूचना प्रकाशन गरेका छन् त। त्योभन्दा ठुलो मानवाधिकार, त्योभन्दा ठुलो हत्या के हुन्छ गभर्मेन्टको तर्फबाट? शेरबहादुर देउवा फुत्किन सक्दैनन् यो कुराबाट।
यदि 17,000को हत्या गरेको र 5,000को जिम्मा लिएको कारण प्रचण्ड अपराधी हो भने त्यस्तै अपराधी शेरबहादुर देउवा पनि हो।
त्योभन्दा ठुलो अपराधी सधैँभरि सत्ताभन्दा बाहिर संविधान मान्दिन भन्नेले जे पनि गर्न सक्छ संसारमा, उसलाई छुट छ। उसले गएर भारतसँग मिले पनि, अमेरिकासँग मिले पनि, म अमेरिका नै के अरे नेपालै बेचिदिन्छु भनेर गर्छ भने पनि संसारभरिको एउटा इन्सर्जेन्सीको नजिरहरू छन् होइन।
संविधान मान्दैन भने चिन्दैन।
चिन्ह उनीहरूले त्यो संविधान नमान्ने भएर पनि विद्रोह गर्छन् विद्रोहीहरूले। मैले प्रचण्डको मात्रै कुरा गरिनँ, संसारको नजिरको कुरा गरेँ भन्दा जो सत्तामा बस्नेले संविधान र मानवाधिकारभन्दा बाहिर उसले बोल्नै पाउँदैन।
त्यतिखेर म तपाईँलाई दिन सक्छु गोर्खापत्रमा निकालेको सूचना, पहिलो नम्बरमा प्रचण्डको टाउको 50 लाख छ, बाबुराम भट्टराईको टाउको 50 लाख, कसको 35, कति एउटा एलएमजी ल्याएमा कति कति हजार, त्यसरी सूचना निकालेको छ त
त्यति बेला सेनाले नैतिकता देखाएको हो।
होइन। यस्तो छ, सेनाले अब के हो भन्दाखेरि आदेश अनुसारको काम गरे हो होइन। र सकेसम्म हामीले डिफेन्सिभ, म पनि भाग लिने व्यक्ति हुँ, हामीले प्रतिकार मात्रै आइलाग्ने माथि जाइलागिएको हो सुरु सुरुदेखि नै, तर गल्ती भयो।
तर कुनै कुनै ठाउँमा सेनामाथि यस्तो पनि आरोप लाग्छ नि डाक्टर साहब, जति बेला प्रचण्डलाई प्रचण्ड भएको घरमा आक्रमण गर्ने या पक्राउ गर्ने या उनलाई घेर्ने भन्ने कुरा हुन्थ्यो, प्रचण्ड त्यहाँबाट गायब भएको या सरिसकेको एक घन्टा पछाडि मात्रै त्यो घरमा बम हान्थ्यो भन्ने यस्ता किसिमका आरोप लाग्छ नि डाक्टर साहब सेनामाथि।
अब हेर्नुहोस्, अब यस्तो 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 तपाईँले भनेका कुरा भने दम होलान्, मैले केही घटनाहरू आफूले भोगेको छु होइन। र यो राजपाली सेनाको माया दयामा सुरुमा फस्टाएको नेपाली यो माओवादीहरू हो। यसमा कसले के गरे, प्रचण्डलाई कहाँबाट भगाए अथवा भगाएनन्, राजाको भिड हुन्थ्यो माओवादीको लडाइँ भइसकेपछि पनि।
किनभने यसैमा सुन्नुहोस् न, जति बेला प्रचण्ड बाहिर आएका थिएन डाक्टर साहब, त्यति बेला भनिन्थ्यो राजा या ज्ञानेन्द्र भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भन्ने एउटा पनि भाष्य चलायो नि त्यो बेलामा, होइन?
सुन्नुहोस्, अब
हजुरले पनि सुन्नुभयो होला यो।
होइन, त्यो चलाए पद्मरत्न तुलाधर हो भने होइन, अब त्यो उनी सार्वजनिक नहुँदाका कुराहरू हुन्। त्यो दरबारले नै चलायो भने अब गृहमन्त्री उप प्रधानमन्त्री रामचन्द्र पौडेलले राष्ट्रपति छन्, यो निर्मल निवासले नै हो माओवादी, उसको सबै उही हो भनेर बोले, राजीनामा जानु परेको छ होइन, आदि इत्यादि कुराहरू यो बोलिएका छन् होइन। र पछि गएर एउटा कुरा चाहिँ के सत्य हो भने त्यतिखेरको शक्ति केन्द्र राजदरबारको माया ममताले गर्दा नै सेनाले पनि सफ्ट कर्नर लिएको बुझियो अहिले होइन। र समयमा सेना परिचालन नभएर एउटा ठुलो गल्ती भयो र 70,000 जनाको हत्या भयो। यही हो कुरा
समयमा सेना परिचालन नभएकै हो।
होइन, नगर्नै दिएन।
जस्तो अब केही दिन अगाडि चाहिँ प्रचण्डले बोले कि 17,000 को हत्यारा भनेर उनलाई आरोप लगाउने, तर उनले आरोप के लगाइदिए भने भाइमारा, सुन तस्कर, मूर्ति चोर भन्ने आरोप लगाए। र तत्कालीन अवस्थामा यदि 5 वर्षको कार्यकालमा प्रधानमन्त्री हुन पाएको भए ज्ञानेन्द्र शाहलाई म ठेगान लगाउँथेँ भनेर प्रचण्डले खुलेआम रूपमा बोले।
हेर्नुहोस्, खुलियामको कुरा गर्नुहुन्छ भने आजभन्दा 4-5 हप्ता अगाडिको जनास्थामा प्रचण्डले किन छोरो मार्यो भनेर त्यहाँ लेखाएको छ नि त, फोटोसहित छ होइन।
प्रचण्डले आफ्नो छोरा आफै मारेको,
अब लेखिया छ त्यसमा, यो के हो, पत्याउने कि नपत्याउने भएर कोसँगको सम्बन्धले गर्दा छोरा मार्यो भनेर त छ नि त। त्यसो भए ल राजा ज्ञानेन्द्रले दाई मारेछन् रे, ल छोरा किन मारे त त्यसो भए? त्यो हल्ला थियो कि त्यो के थियो, किन प्रतिवाद गरिएन, किन?
प्रकाश दाहाल मार्ने प्रचण्ड नै हुन् त्यसो भए।
सुन्नुहोस् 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 भने मैले भनेको छैन त। जनास्थाको कुनै मैले 5 हप्ता भयो होला, तपाईँलाई खोजेर पनि दिन सक्छु म होइन। त्यो किन मारियो भन्ने कुरा छ, उसको किन मारेको त्यहाँ लेखे, त्यो कुरा उसले जवाब दिन सकेका छ। उसका छोरीहरूलाई सोद्धा जवाब दिन सकेन भनेर त्यही लेखिएको छ, त्यसको जवाब दिनु परेन। अनि यत्र यत्र सुन तपाईँको तस्कर छ नि, बारबिसे खोलो र तपाईँको केरुङ खोलो त अहिले त यही प्रचण्डका चाहिँ जुनसुकै त्यहाँ पौडेल भए पनि या तपाईँका सापकोटाको नाम भए पनि जे भए पनि त्यो सुन ल्याउने या पुनका नाम भए पनि सबै तस्करी। श्रीमान तपाईँको कमान्डर, सुप्रिम कमान्डर त प्रचण्डजी हुनुहुन्छ नि त, तिनका बाउको तागत छ भने पटक पटक प्रधानमन्त्री भएर त्यो ज्ञानेन्द्र महाराजले दाई मारेका छन् भने तुरुन्त कारवाही हुनुपर्छ, जेलमा हाल्नुपर्छ। खड्गे ओलीले चाहिँ पटक पटक राजा किन कमरेड त्यो भनेर चाहिँ मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन सक्दैन खड्गे ओलीजी? कामरेडनीहरूलाई माया गर्ने, कामरेड मर्दा चाहिँ तपाईँको चाहिँ नबोल्ने अनि राजालाई दोष दिने। हेर्नुहोस्, यी सबै हिक्मत हाराहरू
भनेको यी नजिर दुईटा, एउटा प्रचण्डको छोरो बित्नु र मदन भण्डारीको हत्या हुनु, यी दुइटै भनेका चाहिँ
होइन होइन होइन, मैले कसैलाई हत्याको बात तपाईँहरू शक्तिमा अहिले त्यो मदन भण्डारीको छानबिन होस्। केपी ओलीले दाई मारा भाइ मारा के के उसले नै बोलिरहेको छ भने तुरुन्त आयोग गठन गरेर एकभन्दा ल छानबिन गरौँ न।
किन गर्न सक्दैनन्?
गल्ती गरेका छन् भने राजालाई किन नथुन्ने? मदन भण्डारीको हत्या कसले गर्यो त?
मदन भण्डारीको सन्तानलाई सबभन्दा माया कसले गर्छ त अहिले? तिनीमाथि चाहिँ औँला किन नठहराउने?
नेपाली कङ्ग्रेसले केपी ओलीलाई सुपारी दिएको थियो अरे।
मैले तपाईँलाई सुन्नुहोस्, मदन भण्डारीको सन्तानलाई सबभन्दा माया गर्ने को छन् त? तिनीमाथि औँला किन नठहराउने? कि जे पाए बोलेर हिँड्ने? हेर्नुहोस्, यस्ता तपाईँका नक्चाराहरूले यो देश चलाउँदाखेरि यो समाजमा तपाईँका सोझा जनतामाथि धुलो हिलो छापिदिएर हो क्यारे हो क्यारे हो क्यारे, हेर्नुहोस् त गरिदिएर अहिले जुन एउटा यो शेरबहादुर देउवा धेरै बोल्दैन, यो मान्छे सज्जन मान्छे हो, पहिला बिहा नगरुन्जेल कृष्णप्रसाद भट्टराई जस्तो हो। तर जब यो डोलामा यो कुनैको छोरी तपाईँको पहिला पनि प्योर ठकुरीको छोरी भएर तपाईँको दार्चुला बझाङ बाजुराबाट ल्याउँथे यहाँ राणाहरूले शाहहरूले क्या हो, त्यो डोलामा बिहा, त्यो डोला सिस्टममा यो देउबा छिरिसकेपछि अनि ढलीमा छिरेपछि यिनले पनि अब तिनको अरूको त कुरै छैन, यी खरौँपति भएको छन् होइन भन्दा शेरबहादुर देउबा यी तिनवटा मध्येका भ्रष्टाचार गरे पनि मुख सम्हाल्ने एउटा नेता हुन्। यो दुईटा खड्के ओलीको त कुरै छोडिदिनुहोस्।
तर प्रचण्डको कार्यकालमा डाक्टर साहब अहिले जस्तो जुन जनताको आक्रोश, जनताहरूको सडकमा यो किसिमको कोलाहल र छटपटीको अवस्था र राजावादीहरू खुलेर अब हामीलाई राजा चाहियो भनेर छाती थापेर सडकमा आउने अवस्था, जो स्वतन्त्र भनिएका युवाहरू थिए जसले यही व्यवस्थालाई उन्नत लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्ने युवाहरू थिए, ती युवाहरू आज बरु राजै आए पनि ठिक छ, तर पहिला यी तीनवटा शीर्ष नेतालाई फालौँ भनेर सडकमा आउनु पर्ने अवस्था किन आयो?
अब त्यो तपाईँ कति राम्रो क्वेसन नि सुन्नुहोस् यहाँनिर। अहिलेको सबैले गरेको तपाईँको विरोधको एजेन्डा भनेको भ्रष्टाचारको अन्त भने अन्त नहोला, यिनीहरू भ्रष्टाचारलाई कारबाही, न्यायालय मर्यो, अख्तियार मर्यो, तपाईँलाई थाहा छ होइन, पुलिस प्रशासन मारे भन्दा यो कानुनी राज्यको फेरि पलाओस् र एउटा घाँस बास कबासको व्यवस्था होस्, रोजगारीको यति हो। यो एजेन्डा न राजसंस्थावादीले तपाईँको लिएर आएका छन्, न अरू कुनै तपाईँका वादीले लिएर आएको छन्। खालि यो चाहिँ तपाईँको विरोध मात्रै छ भन्दा अहिले जनताको आक्रोश र जनताको भावना यही चार पाँचवटा कुराको मात्रै छ। र यो एजेन्डालाई म गर्छु भनेर प्रतिबद्ध रहेको एउटा कुनै भरपर्दो नेता जन्मिने हो भने जनता ओर्लिन्छन् यसमा। काङ्ग्रेसभित्रकै मान्छे ओर्लन्छ, माओवादीभित्रकै, त्यो माओवादीको चार पाँचजना यो माओवादीको ठुला टाउके पुनले सुन खाएर, प्रचण्डले खाएर सबैजना धनी भएको छ नि त त्यहाँ, तपाईँलाई थाहा छ नि त। त्यो लोकेन्द्र बहादुर विष्ट के भने अहिले खेती गरेर खाइरहनु भएको छ, गोपाल किराँती भन्ने अहिले पनि हलो जोतेर हिँड्नु के के गरेर हिँड्नु भएको छ, त्यत्र त्यत्र मन्त्री हुनेहरू, माओवादीमा लड्नेहरू तपाईँको अहिले पनि छर्रा तपाईँको गोली निकाल्न सकेका छन्, तपाईँ खाडीमा पुगेका छन् भन्दा सबभन्दा पीडित अहिले भन्नुहुन्छ नि माओवादीहरू छन्, बाल सेनाहरू छन्। लेलिन विष्टले आवाज उठाइरहनु भएको छ उहाँ होइन, यिनीहरूले बाल सेनाको प्रयोग गरे, प्रचण्डले बाटो भएर बाल सेना भन्ने तपाईँको अध्याय नै यहाँ क्लोज गराइदिएछ। त्यो सबभन्दा ठुलो अपराध हुन्छ त्यो।
त्यो च्याप्टर खुल्छ कि खुल्दैन?
भोलि किन नखोल्ने? यहाँ त चाहिँ यो सत्ताको लागि यो शेरबहादुर देउबा र केपी ओली मिलेर मात्र यो तपाईँको जोग्य हो नि त। शेरबहादुरको भ्रष्टाचार जोगिनु छ, केपी ओलीको भ्रष्टाचार जोगिनु छ। हेर्नुहोस् त केपी ओलीले के गरेर खाएर अध्यादेशमा योभन्दा अगाडि संविधान नियुक्ति लिएर आफ्नो भक्तलाई अख्तियार प्रमुख बनाएर, आफ्नो भक्तलाई तपाईँको निर्वाचन आयुक्त बनाएर, सबै केपी ओलीको हेर्नु न्यायाधीश आफै नै बनाएर हेर्नुहोस् अहिले।
भनेको तपाईँले अघि भन्नु डाक्टर साहब, अख्तियार मर्यो भन्नुभयो, अख्तियारको औचित्य छैन नेपालमा, अब
अब यसरी ए बाबा के काम अख्तियार, अख्तियारको के काम छ?
त्यहाँबाट न्याय निरूपण हुँदैन अहिले,
हत, यो जागिर खाने संस्था के भन्दा सफाइ दिने। अहिले न्यायालयमा केही केही बाहेक मुद्दा पऱ्यो भने तपाईँलाई सफाइ दिनको लागि तपाईँ नेता त्यसले सफाइ दियो अब, अथवा रवि लामिछाने जस्तो पऱ्यो भने यहाँ आदेश निस्किन पाएको छैन सूचना, त पुलिसले गेटमा समातिहाल्ने होइन।
बिस्तारामा पुग्ने।
अस्ति देख्नु भएन एउटा त्यो हाम्रो के अरे चौधरीजीलाई र के चौधरी रेशम चौधरीलाई पनि अब त्यो फ्रड रहेछ के रहेछ, तर के भन्दा हेर्नुहोस् त्यहाँ त्यसमा त्यो एकजना शाखा अधिकृत मात्रै त्यसमा संलग्न पक्कै छैनन् होला।
रेशमलाल चौधरी।
खोइ त छानबिन समिति भनेको सुन्नुहोस्
तर डाक्टर साहब यसमा एउटा अर्को एउटा सुन्नुहोस् न, यसमा गहिरो प्रश्न, यो चौधरीको कुरा गरिहाल्नुभयो, चौधरीको कुरामा चाहिँ रेशम चौधरीलाई पक्राउ गरेर भनेकै हो, तर अहिले सरकारलाई समर्थन गरिरहेका मधेसवादी दलहरूले समर्थन फिर्ता दिने भित्री चेतावनी दिइसके पछाडि चाहिँ उनलाई फर्जी भनेर एउटा कामदारलाई हिजो जसरी ललिता निवासमा सचिवहरूलाई उपसचिवहरूलाई पक्राउ गरेर या उनीहरूलाई छानबिन गरेर बाबुराम भट्टराई र माधव कुमार नेपालहरूलाई छोडियो, त्यस्तै अभिगत आज एउटा अधिकृतको सर्वोच्च अदालतमा भयो भन्ने आमूल प्रश्न उठिरहेको छ डाक्टर साहब।
मैले यसमा बोल्न सकिनँ, मसँग प्रमाण छैनन्। मैले पत्रिकामा देखेँ उहाँले त्यही दिनमा हामी सरकारलाई छोड्छौँ भनेर भनिसकेको रहेछ।
यो आरोप त लागिरहेको छ नि डाक्टर साहब।
फिर्ता लिन्छु भनेर फिर्ता लिन साथ यसले फेरि विश्वासको मत लिनु पर्दो रहेछ, यो सरकार ढल्दो रहेछ होइन, उनीहरूले छोडेको भए।
हो,
अब यसमा त्यो सेक्सन अफिसर जी एकजना मात्रै हुनुहुन्थ्यो अथवा यो ग्रान्ड डिजाइन थियो, यसमा मैले प्रमाण नभइकन
तपाईँ मान्नुहुन्छ एकजनाले मात्र यो गर्यो भनेर उहाँलाई त्यो एउटा मोहरा बनाएको जस्तो लाग्दैन डाक्टर साहब?
होइन, त्यो उहाँको मात्रै कल्पना यो अविश्वसनीय छ। हेर्नुहोस् कुरा बुझ्नुहुन्छ भन्दा मैले तपाईँलाई के भने, न्यायालयले सुनपानी छर्किदिने, अख्तियारले सुनपानी छर्किदिने, अनि यो पुलिसको छ नि यो के धन सम्पत्ति शुद्धिकरण आएको छ नि प्रधानमन्त्रीकै अन्तर्गतमा छ, सबै छर्किने छर्किने। अनि त्यो भएको हुनाले प्रधानमन्त्रीले फलानु हत्यारा यही हो होइन, ज्ञानेन्द्र राजा हो।
सुशासन विभागको अध्यक्ष बन्नुभएको छ प्रधानमन्त्रीज्यू।
अब सुन्नु न, अनि तपाईँको रवि लामिछाने क्लियर दुधले धोएको छ भनेर पटक पटक बोले होइन त के खड्गे ओलीले?
हो,
प्रधानमन्त्रीले कहिले पनि बोल्दैन, खड्गे ओलीले बोलेको यो।
आज सबैभन्दा ठुलो भ्रष्ट भन्ने उहाँ नै हो।
तपाईँको प्रचण्ड भन्ने व्यक्तिले पटक पटक बोलेको हो होइन। भन्दाखेरि यस्ता व्यक्ति प्रधानमन्त्री तपाईँलाई अनि सलाम गर्नुपर्ने भनेको कति झुटलाई हेर्नुहोस् न। अब यो नेपाली काङ्ग्रेसको यो शेर देउबा कति झुट बोल्ने, प्रचण्ड कति झुट बोल्ने, सुन्नुहोस् यहाँनिर।
दोस्रो डाक्टर साहब, अब रवि लामिछानेको टपिकमा थोरै कुरा गरेर डाक्टर साहब, नेपालको राष्ट्रिय राजनीतिमा 6 महिनामा 21 सिट लिएर आएका रासोपाका सभापति रवि लामिछाने मात्रै आज नेपालको सबैभन्दा ठुलो सहकारी ठगको रूपमा कहलाइएको छ। या प्रहरीले भनौँ या सरकारले भनौँ या कङ्ग्रेस एमाले भनौँ, सबैभन्दा ठुलो नेपालको सहकारी ठग रवि लामिछाने हो जस्तो बिहेभ गरिरहेका छन्। र यसको सबैभन्दा ठुलो जड भनेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, जसले संसदबाट फाइल हल्लाउँदै रवि लामिछाने सबैभन्दा ठुलो सहकारी ठग हो, यसलाई कारवाही गर भनेका थिए। र आज रवि लामिछाने न गृहमन्त्री छन्, उनी आज खोरभित्र छन्। तर गगन कुमार थापाहरूको त्यो फाइल कहाँ छ भन्ने गुमनाम छ। सायद कता कता सामाजिक सञ्जालतिर चर्चा हुन्छ डाक्टर साहब, त्यो फाइल बाख्राले खायो कि भन्ने, के भन्न चाहनुहुन्छ?
यस्तो हो मेरो हिसाबमा भोलि रवि लामिछाने दोषी होलान् निर्दोष होलान्, तर गगन कुमार थापाभन्दा धेरै माथिको आँटिलो र सत्य बोल्ने मान्छे हो है।
रवि लामिछाने
काम एउटा म्यान अफ एक्सन हो। यो गगन थापाको लैनचौरको दूतावाससँगको सम्बन्ध, अमेरिकन एम्बेसीले प्रकाशित गरेका तपाईँका त्यहाँ कागजपत्रसँगको सम्बन्ध, यिनी स्वास्थ्य मन्त्री हुँदाखेरि यो औषधिको एउटा कार्टेलिङ हुँदो रहेछ, तपाईँको टेन्डर हाल्दाखेरि अरूले त्यो हाल्दै नसक्ने चाँडो दियो रहेछ, यिनीहरूले संस्था खडा गराएको रहेछ त्यो के कार्टेलिङ गर्ने संस्था, त्यसका एउटा यसको पनि छन्। मैले कतैबाट पत्ता लगाएँ भन्दा यिनीका तपाईँका एउटा अस्तित्वभन्दा रवि लामिछानेको अस्तित्व माथि देख्छु मैले।
हो,
मैले फेरि के भने, तपाईँ गल्ती गर्नुहुन्छ, तपाईँ ज्यानमारा भए तपाईँ सजाय पाउनुहुन्छ, होइन भने तपाईँ गर्नुहुन्छ। मेरो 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 होइन, अरू छोडिदिनुहोस् न, मेरो लागि यो गगने थापा एउटा एउटा स्टन्ट दिने र यो तपाईँको फेसबुके एउटा के भन्छ नि यो ऊ हुने क्या हिरोहरू, कामसाम केही पनि छैन होइन, जनतालाई चाहिँ तपाईँ गफको भरमा आउने यी नेताहरूको छैन भविष्य।
रवि लामिछानेको कानुनी पाटोलाई छोडिदियो डाक्टर साहब एकछिन। नमुना
अहिले देउबिनीलाई बचाउनको लागि पुगे होइन त मन्त्री खानालाई, देउबिनीले हिस्काइदिए त गृहमन्त्री पाउँथ्यो त यसले, यिनले लेखकले खाइदिए। अब फेरि कस्तो चाहियो भने अहिले त नेपाली काङ्ग्रेस भनेको 30-25 वर्षदेखि आर्जु राणा हुन् नि त, नेपाली काङ्ग्रेस उनले चलाइरहेको छ नि त, भित्र बसेर प्रधानमन्त्री चलाउने नै हुन् त। अहिले को त गृहमन्त्री हुने हुन्, परराष्ट्र मन्त्री हुने हुन्, संसदीय नेता नेपाली काङ्ग्रेस हुने हुन् त। देउबा त त्यो रामचन्द्र वनवास जाने बेलामा उनको खडाउ राखेर भरतले शासन चलाएको थियो नि, त्यो गृहमन्त्री त त्यही खडाउ हो, त्यो पनि होइन भन्दा अब यिनीहरू सबै खानालाई गएर सत्यलाई नबोलेर जुन देउबिनी बचाउन गएको अहिले यो गगन थापा
जस्तो देउबाको आर्जु राणाको गेटसम्म प्रहरी पठाएको रवि लामिछानेले भन्ने जुन चर्चा भयो, जति बेला बेचन झा पक्राउ परेका थिए डाक्टर साहब, त्यति बेला रवि लामिछानेले जुन भुटानी शरणार्थी प्रकरणमा तीव्र रूपमा छानबिन गरिरहेको भन्ने एक किसिमको बाहिर सामाजिक सञ्जालदेखि लिएर समाचार माध्यमहरूमा छ्यापछ्याप्ती आइरहेको थियो र केही केही सूचनाहरू यस्तासम्म आयो कि आरजु देउवाको घर बाहिर प्रहरी पुगिसके पछाडि चाहिँ आरजु देउवा रातारात अर्को गेटबाट भागेर त्यति बेला बालकोट पुगेर शेरबहादुर देउवाले केपी ओलीज्यू प्रधानमन्त्री खाइदेऊ भाउजू जोगाइदेऊ भनेर रातको 12 बजे भूतले खाना खाने समयमा प्रधानमन्त्री बनाएको र त्यो समयमा बनेको प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हुन्छ त भन्ने प्रश्न उठाइरहेको छन् नि आज।
अब अहिले के पायो त? सुन्नुहोस्, तपाईँले रेको कुरा गर्नुभयो, मैले सुने। सुन्नुहोस्, यहाँनिर
यो सत्य हुन सक्छ?
बानेश्वरको एभरेस्ट होटल पछाडि एउटा कुनै रेस्टुरेन्ट छ त्यहाँ, के अरे ठुलो एउटा होटल छ त्यहाँ, हरेक वर्ष महिनाको पहिलो शुक्रबार त्यहाँ कार्यक्रम चल्छ। हाम्रो एउटा संस्था छ त्यहाँ, हाम्रो डाक्टर सुरेन्द्र भण्डारी वकिलहरू लगायत पूर्व सचिवहरू लगायतले चलाएको वकिलहरूको संस्था छ त्यहाँ। त्यहाँ आएर एक दिनको टक प्रोग्राममै त्यो यही साहब हुनुहुन्छ गेवाली, कुरा बुझ्नुभयो, जलाबोलीको बगो बनाएपछि सुन्नुहोस् के भयो यहाँ, बेचन झाले बोल्यो, प्रमाण दियो, समाउन लायो उसलाई, उता उसलाई समाउनी छ है, ओलीलाई झापामा पनि समाउनेवाला छ, किन अदालतले प्रमाण दिइसकेको छ उसलाई। भनेपछि पहिला कसलाई समाउनु पऱ्यो? देउबिनीलाई। पुलिसलाई आदेश दियो गृहमन्त्रीले, पुलिसको आइजिपीलाई, आइजिपीले कुरा लगाइदिन्छ त्यहाँ, दिएको हो, कुरा लगाइदियो।
रवि लामिछानेले आदेश दिएको हो।
सुन्नुहोस् है, कुरा लगाइदिएर नगरोस्, सुन्नुहोस् सुन्नुहोस्, यहाँ मेरो कुरा सुन्नुहोस् पहिला।
ओली तपाईँ मेरो आन्सर भन्नुहोस् डाक्टर साहब, ओली र आरजु राणालाई पक्राउ गर्न रवि लामिछाने
ओलीलाई भनिएको छैन त्यहाँनिर, ओली पनि समातिने होला थियो, तर आइजिपीले नमानेपछि आइजीलाई स्याक गर्नुपर्छ भनेको छ रविले।
हो,
गृहमन्त्रीको आदेश नमान्ने, उसले कुरा लगाइदिइसकेको हुन्छ त्यहाँ। त्यसपछि के हुन्छ त, त्यो सिआइबीको एआइजी गेवालीजीलाई आदेश दिन्छ, त्यसपछि तपाईँ गएर सिभिल ड्रेसमा गएर समाउनुहोस्। अब पहिला कुरा लगाइदिइसकेको छ उसले आइजिपीले, त्यहाँबाट भागेर कहाँ पुग्यो? भैँसीपाटी लोक निश्वास लिन भागेर। मैले सुनेको कुरा भन्दैछु है, मैले सेकेन्ड ह्यान्ड, म फर्स्ट ह्यान्ड मैले सुनेको हुँ। त्यसपछि तपाईँको त्यहाँ कसैको त्यो सांसद भइसकेको काङ्ग्रेसको घरमा गएर बसी आउँछन्, त्यहाँ पनि पुलिस आउँथ्यो, त्यहाँबाट भागेर अनि रातारात कहाँ पुगे? बलकोट। बलकोट पुगिसकेपछि नेपाली काङ्ग्रेस पनि त्यहाँ होइन, एमाले पनि होइन, दुईजना मिलेर तिनजना बसेर त पनि बस्ने म पनि बस्ने भनेर यसरी बनेर त्यसपछि अर्को गभर्मेन्ट बन्यो, ढल्यो, अर्को बन्यो। बनेपछि त्यो गेवाली भन्नेलाई हाम्रा कान्तिपुर लगायत एआइजीलाई ए यत्रो फोटो हालेर यो चोर त्यो चोर। हेर्नुहोस् न, हाम्रो यहाँको पत्रिका त यहाँ प्रधान न्यायाधीश ओली भन्दा नि ठुला छन् नि त यहाँ।
डाक्टर मनोज गावलीलाई
ल सुन्नुहोस् है, ल हेर्नुहोस् यहाँको अहिले पत्रिकाहरूले हेर्नुहोस् यहाँ कुन कुन भाइ हुन्। ल यिनीहरूले तपाईँको अदालतले दिएको निर्णय जस्तो सुनाउँछन् त, हेर्नुहोस् त। राजा ज्ञानेन्द्रले ल यो चाहिँ त्यो अपराध के भएर त्यस्तै गर्छन्। तपाईँको मनोज भन्ने त्यो एआइजीलाई मैले त एउटा ऊ पनि लेखेँ, चोर यस्तो फटा भनेर, हेर्नुहोस् त। त्यो उसलाई समाउन गाउनेमा पनि रहेछ के अरे यो कान्तिपुरको सिरोहीलाई होइन।
हो,
अनि सबै रिस फेर्नेको लागि यस्तो हुँदो रहेछ भन्दाखेरि यो हवाईजहाजमा तपाईँको दुर्घटना हुन लागेपछि पाइलटले के भन्छ माथिबाट, मेडे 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 भनेपछि कुनै पनि देशले लाइन हुन दिनुपर्छ त्यहाँ उसलाई, त्यो हवाईजहाज र त्यो पेसेन्जर भन्दा। अब यहाँ के हुन्छ, इमर्जेन्सी लाइनको लागि दमकल लिएर आएर स्पोन्जहरू भैँमा राखेर त्यो गरेर फायर फाइटरहरू बसेर चाहिँ के हुन्थ्यो, त्यो हवाईजहाजलाई अवतरण गर्नलाई जुन मेडेको कल साइन प्रक्रिया तपाईँ कोडवर्ड दिन्छ, that was the Mayday government. यो अहिलेको गभर्मेन्ट यो मेडे हो, दुईटा पात्र बच्नको लागि। मैले फर्स्ट टाइम सुनेको कुरा तपाईँ मार्फत योभन्दा अगाडि मैले बोलिसकेको छु, कुरा बुझ्नुहुन्छ। र यो कारणले रवि लामिछाने अहिले दुःख पाइरहेका छन्। रवि लामिछाने भोलि निस्कियो भने यहाँ लाखौँ मान्छे सडकमा आउन सक्छन्। किन थुनिरहेछ, किन हल्लाइरहेछ होइन? त्यही चाहिँ काङ्ग्रेसको उपसभापति के गुरुङ भन्नेलाई केही पनि नहुने, अर्कोलाई केही नहुने, अनि ओलीका चाहिँ त्यो तपाईँको विराटनगरतिर को श्रीमतीलाई केही नहुने होइन।
सरकारधारीलाई हुन्छ त डाक्टर साहब?
अस्ति बल्ल बल्ल त्यो काङ्ग्रेसको सांसद त्यो के राई मतलब बल्ल समाउने, राप्रपाको कसलाई नसमाउने।
माया राई हो कि
हेर्नुहोस् त यहाँ मैले के भनिरहेको छु, तपाईँलाई खाने बाघले मलाई नि खानु पऱ्यो, उसलाई नि खानु पऱ्यो नि त, साँच्चै बाघ हो भने। अनि छानी छानी हेर्नुहोस्, यसले गर्दा यो जनतामा आक्रोश, यो अहिले यो देशले ओलीको अनुहार हेर्न चाहँदैन, केपी ओलीको, शेरबहादुर देउवाको अनुहार हेर्न चाहँदैन, प्रचण्डको अनुहार, बाबुराम भट्टराईको हेर्न चाहँदैन, उसको हेर्न चाहँदैन।
भनेको अब नेपालमा
यो यो माधव नेपालको यो देश यति रोइरहेको छ भन्दाखेरि यी तपाईँका लुटेराहरूले सर्लक्क छोडिदिनुपर्छ र देशले चाहेको व्यवस्थाको लागि अब रिफरेन्डममा जानुपर्छ।
जस्तो
अब
आज रविको मुद्दा सर्वोच्चसम्म पनि पुगेको छ। भोलि अदालतले यदि रवि लामिछानेलाई क्लिन चिट बन्ने दिने अवस्था बन्यो भने या रवि निर्दोष हुने अवस्था बन्यो भने चाहिँ यी शासकहरू बाँकी रहँदैनन्।
देशको प्रधानमन्त्री हुन्छ रवि। ल मैले भने, तपाईँले बुझ्नुभयो, देशको प्रधानमन्त्री हुन्छ रवि। यिनीहरूले जति दुःख दिएका छन् रविको भोट बढिरहेछ, जति केपी ओलीले we love केपीवाला लगाएर उसको भोट घटिरहेछ, जति यो चाहिँ शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस लगाएर सबैलाई दास बनाएर देउबिनी बचाइरहेछ, यो भाँचिरहेछ। यो प्रचण्डको त कुरै छोडिदिनुहोस्, अर्काको लास सास दिनु पर्दैन। 17,000 हत्या गरेको आफै मात्रै खाने, आफै मात्रै मोज गर्ने। प्रचण्डको चुनाव राजनीति हेर्नुहोस् त, सबभन्दा लाछी राजनीति, सबभन्दा कायर नेता प्रचण्ड। किन भन्नुहोस्, सोध्नुहुन्छ मलाई किन?
प्रचण्ड कायर।
सुन्नुहोस्, कहिले कुनै क्षेत्रबाट तपाईँको दुईचोटि चुनावबाट उठेको छ त्यो मान्छे? काठमाडौँबाट उठ्या, भागेको छ, सिरा पुगेको छ, मतपत्र चेन्ज गरेको छ, लीला श्रेष्ठजीको मतपत्र गरेर जित्यो, त्यहाँबाट कहाँ गयो चितवन कहाँ गयो, त्यहाँबाट कहाँ गयो गोर्खा कहाँ गयो, त्यहाँबाट कहाँ गयो। हेर्नुहोस् त, यो यस्तो फटाइ कुनै नेताले गर्छ? यस्तो कायर नेता कोही हुन्छ? किन भन्दा उहाँलाई एउटा अविश्वास, आत्मा ग्लानी छ। त्यो 17,000को हत्याले उहाँलाई पोलिरहेको छ, कहीँ विश्वास छैन। यति तपाईँको यो राउटे होइन, केले खेती गर्थ्यो पहिला, के अरे यो चेपाङहरू अहिले त राम्रो भइसक्यो भन्दा पहिला के गर्थ्यो चेपाङहरूले? जङ्गल, यो वर्ष यो खेती लायो छोडिदियो, अर्को वर्ष अर्को पाखो खन्यो, अर्को वर्ष अर्को पाखो भन्दा यो चेपाङको खेती लगाई जस्तो उतिखेरको प्रचण्डको राजनीति, झुट्टा राजनीति। अब हेर्नु त, अर्कोचोटि गोर्खामा मरिगयो उठ्दैन, चाहे मनाङ पुग्ला भन्दाखेरि यस्ता कायर नेताहरू तपाईँको 100 जना पुलिसले घेरेर केपी ओली पशुपतिको मन्दिर जाने बेला 100 जना घेर्नु पर्ने।
जस्तो
हेर्नुहोस् त, जननेता रे प्रचण्ड चाहिँ 200 जना पुलिस घेरेर जननेता रे।
जस्तो सुन्नुहोस् न,
शेरबहादुर देउवा घरमा अहिले दुई कम्पनी छ, फौज छ, जननेता रे। हेर्नुहोस्, यो त जेलमा बस्ने अपराधीहरूको लाई राखिन्छ यसरी पुलिसले घेरेर। जननेता तपाईँको
पूर्व राजा ज्ञानेन्द्र शाह त सडकमा निस्किनु भयो।
हेर्नुहोस्, यी अपराधीहरू बस्ने जेल हो त्यो। अपराधीलाई हलकती मात्र हातकडी मात्रै नलाएको हो त्यो। तपाईँको त्यो पशुपति जाँदा नि पुलिसले घेरेर लान्छ या आर्मीले घेरेर, यी त अपराधी हुन् यिनीहरू। हेर्नुहोस्, यदि जननेता हो भने हातेरिका तपाईँको थुकेरै मार्छन्, ल तपाईँ कुट्नैमा थुकेरै मार्छन् ल यिनीहरूलाई।
ए खुलम खुला हिँड्न नसक्ने अपराधी।
हेर्नुहोस्, त्यो भएको हुनाले मैले तपाईँलाई के बताएँ भने त्यो एआइजी साहब गेवालीजीले गरेको ब्रिफिङमा म लगायत थुप्रै छौँ हामी त्यहाँ, प्रत्यक्ष सुन्यौँ। उहाँले कुनै हालतमा झुट कुरा बोल्नु भएको छैन। उहाँलाई कति तपाईँ खत्तम पार्न लाग्यो त्यसपछि, होइन? अहिले यो गृहमन्त्रीले कति फटाइ काम गरिरहेको छन् यिनले।
जस्तो तपाईँले आइजिपी साहबलाई टिपेर ल्याएको आइजिपी भनेर आरोप लगाउनु भएको साहब सुरुमा।
मेरो एउटा दुईवटा तपाईँको सुन्नुहोस्, यदि सुन्नुहोस्, एउटा यहाँनिर किन भन्छु भने प्रचण्डको छोरीको पहिलाचोटिको मेयरको पदमा मतपत्र च्यातेर निल्ने एसपी को थियो त्यो पत्ता लागोस्, त्यसपछि मात्रै यसको म उ गर्छु।
जस्तो जस्तो सुन्नुहोस् न, सुन्नुहोस् न
ल तपाईँले कुरा बुझ्नुभयो यसको आन्सर। प्रचण्डको छोरीलाई शेरबहादुर देउवाले गाँठी बुझेर त्यहाँ मेयरको चुनाव टिकट दिए नि, त्यतिखेर एमाले जितेको मेयर पदलाई मतपत्र च्यातेर निलेर दुनियाँ गरेछ नि पुलिसले। त्यतिखेरको एसपी को थियो त्यो पत्ता लगाउनुहोस्, अनि त्यसपछि आन्सर म दिउँला। ल यही कुरा होइन, म केही पनि मलाई थाहा छैन अरू कुरा, होइन मलाई थाहा छैन अरू कुरा केही पनि, त्यो पत्ता लगाउनुहोस् को थियो मान्छे।
भनेको त्यति बेलाको एसपी अहिलेको दीपक थापा हुनुहुन्थ्यो त्यति बेला। अनि तपाईँ एउटा उच्च ओहदामा
ओछ्याउँदा कुरा होइन, तपाईँलाई दिएँ त मैले, तपाईँलाई थाहा छैन
पुगिसकेको मान्छे तपाईँले भनिरहनु भएको छ त्यति बेलाको एसपी को छ खोज्नु भन्नुभएको छ।
हो, होइन मलाई थाहा छैन
पक्कै पनि जनताले सुन्नुहोस् न, चितवनका जनतालाई त पक्कै पनि थाहा होला त्यति बेलाको एसपी को थियो भनेर, उनीहरूले कमेन्ट गर्छन्।
होला, हो होइन म भन्दिनँ, त पत्ता लगाउनुहोस्, त्यसपछि त्यस जवाफ म दिउँला।
तपाईँ भनिदिनुहोस् न को थियो।
ल यदि कसैले राजनीतिक मुलाहिजामा तपाईँको प्रमोसनको लागि कुनै त्यो एसपी रामबहादुर थियो, श्यामबहादुर थियो, गणेशबहादुर थियो, त्यति तपाईँको वर्दीको तपाईँको एउटा नाली ढल्लीमा गर्छन् भने यस्ता व्यक्तिहरू 3 तारा 4 तारा 10 तारा लगाए पनि so what? It's a matter of your integrity, it's a matter of your professionalism.
त्यस्तो
हेर्नुहोस्, एउटा कसैलाई अहिले तपाईँको फुत्त 74 नम्बरको एउटा एसएसपीलाई डिआइजी बनाइदिन्छ, कसलाई तानेर आइजी बनाइन्छ। अहिले किन नेपालमा लठीचार्ज भइरहेछ? यसरी तान्नेका तपाईँका सचिवहरूले, यसरी तान्नेका न्यायाधीशहरूले, यसरी तान्नेका पुलिसहरूले न्यायालयको तर्फबाट मुख हानिरहेको छ जनतालाई, सोझालाई। पुलिसले डन्डा हानिरहेको छ, म्याद गुजेको तपाईँको सुर्किया छन्। कसको लागि? त्यो व्यक्ति कसले ल्यायो? केपी ओलीले ल्यायो कि? र अर्को कुरा भाइ, तपाईँलाई भाइ भने मैले अहिलेको यो कर्मचारीहरूको रिक्रुटमेन्टमा म्याक्सिमम् तपाईँको पुलिसहरूमा र अरू अदालतहरूमा नेभी सङ्घको कति छिराउने अब त्यहाँ मारामार। यो छ नि युथ फोर्स के भन्छन्, यो तपाईँको एमालेको, त्यहाँबाट कति छिराउने, एमाले कति के अरे माओवादी।
ए अदालतमा नि त्यस्तो।
अहिले त यो टिमले तपाईँको आर्मीमा चाहिँ सम्भव छैन, किनभने 12 क्लास मात्रै पढेको व्यक्तिलाई क्याडेटमा रिक्रुटमेन्ट गर्छ, बिए उहीँ पढाउँछ। 12 पढिरहेको व्यक्तिमा त्यस्तो राजनीतिक तपाईँको त्यो इन्जेक्सन हुँदैन, इन्जेक्टेड हुँदैन भन्दाखेरि अहिले त्यो मैले कति भएको त्यो इन्सपेक्टर त्यो कि एमालेको छ कि तपाईँको काङ्ग्रेसको छ, बिना कारणमा माथि लट्ठी हान्न आउँछ। उसलाई देशको माया छैन, उसलाई त्यो प्रहरीको माया छ, उसलाई के को माया छ? उसको नेभी सङ्घको माया छ पहिलाको। उसलाई त्यो एमालेको के हो, त्यो युथ फोर्स के को माया छ, प्रचण्डको टोलीको माया छ भन्दा यसरी अहिले न्यायालयमा तिनैले मारा हानिरहेको छ। तपाईँको त्यो न्यायालय, तपाईँको एमालेको सांसदहरू तपाईँ न्यायाधीश बनाउनु मिल्छ? पार्टी सदस्य न्यायाधीश बनाउनु मिल्छ? न्यायाधीशले गएर पार्टी कार्यालयमा शपथ के गरेर जानु मिल्छ?
डाक्टर साहब, तपाईँले सुन्नु भएको छ कि छैन, गगन कुमार थापाले एउटा अभिव्यक्तिमा भनेका छन् कि अहिलेको प्रधान न्यायाधीश हाम्रो जय नेपाल भन्ने दाई हो, हाम्रो एउटै स्टेजमा बसेर सँगै जय नेपाल भन्थ्यौँ, उहाँ अहिले प्रधान न्यायाधीश हुनुहुन्छ भनेर गगन कुमार थापाले भनेको पक्कै पनि तपाईँले पनि सुन्नुभयो होला।
होइन, म वास्तवमा गगन कुमार थापाको त्यो केपी ओलीको म सुन्दिनँ, गगन थापा नि म सुन्दिनँ।
जस्तो तपाईँले भन्नु न अदालतको राजनीतिकरण, जस्तो अब अहिले चलिरहेको चाहिँ कि राजनीतिको अपराधीकरण कि अपराधीको राजनीतिकरण?
हेर्नुहोस् यो कस्तो छ भन्दाखेरि सबभन्दा ठुलो बदमासी कर्मचारी हुन्, कुरा बुझ्नुहुन्छ। यी कर्मचारीले गरेको राजनीति बिगार्ने कर्मचारी हुन् घुस खुवाएर, होइन? त्यहाँमाथि अब त्यसपछि गएर अब यो दुइटै बराबरी छ, बिए पास गरेर आएका, एमए पास गरेर पिएचडी गर्ने छन् त सचिवहरू, यिनीहरूले औँठा छाप गर्ने तपाईँका यो सांसद मन्त्रीहरूलाई उचालेर मिल्छ भनेर बिल भरपाई बनाउने को त? मन्त्रीले त चेक काट्दैन नि, मन्त्रीले त बिलमा सही गर्दैन, कसले गर्छ? छायामा मिलाउने यही सचिव होइन। अहिले यिनीहरू जाकिरहेको छ नि, एकदम राम्रो लागिरहेछ मलाई त।
ए सचिवहरू नै जाकिनु पर्ने हो।
होइन, यिनीहरूलाई जाक्नुपर्छ, यिनीहरू उक्साउने यिनै हुन् क्या। तपाईँको त्यो प्रेमबहादुर सञ्जेल जस्तो के उपसचिव के थिएन, म गर्दै गर्दिनँ होइन, त्यस्ता छन् नि त मान्छे, म गर्दै गर्दिनँ। अहिले पनि देखिन्छ नि, नियमले मिल्दैन भनेपछि मिल्दैन। अनि छुवा फुवा मिलाएर 3-3 महिनामा सचिव परिवर्तन। तपाईँले देख्नु न अहिलेको ऊर्जा मन्त्री के अरे यो खड्का,
दीपक खड्का,
यिनले कति के गरिरहेको छन् अहिले तलदेखि माथिसम्म, के को लागि, देशको लागि हो यो?
त्यसको लागि होइन यो,
यस्ता यस्ता तपाईँका डनहरू जो चाहिँ गनाएका तपाईँका व्यापारीहरू, विद्युत व्यापारीहरू, त्यो के श्रेष्ठ त्यो थियो नि, त्यो ज्ञानोदयको त्यो शिक्षा मन्त्री हुने के अरे के श्रेष्ठ, उमेश श्रेष्ठ त। अब ठेकदार तपाईँका चाहिँ बाटो खनेर पैसा नतिर्ने खाएका यस्ता माराहरू सडक मन्त्री भन्दा चोरलाई चौतारो, झुट बोल्ने, काम नगर्ने प्रधानमन्त्री होइन। अब यस्तो यो देश चाहिँ कस्तो छ भन्नुहुन्छ भने डनहरू व्यापारीहरूले केही पत्रिका मिल्ने अनि केही व्यापारीहरू मिल्ने, व्यापारीले पुरा लगानी गरिदिने, यिनका पैसा व्यापारीको व्यापारमा हाल्ने, यिनीहरूलाई चाहिएको पैसा ऊ त्यो अस्ति चाहिँ एमालेको जग्गा दिएको छ नि पार्टी कार्य बनाउनु, यी त्यो गुरुङको पैसाहरू त्यो थोरै
यो त गुरुङको होइन,
यताबाट तपाईँको चाहिँ यताबाट खाने कि यताबाट खुवाउने होइन भन्दा अब यो चिजहरू के भइरहेछ भन्दाखेरि यो देश चाहिँ अहिले कोलम्बियामा माफियाहरूले त्यहाँको पुलिस मारिदिन्छ, चाह्यो भने उसले आर्मी मारिदिन्छ, कुरा बुझ्नुहुन्छ होइन?
त्यो अवस्था नेपालमा नआउला भन्न सकिँदैन।
आइ नै सक्यो, तपाईँ के भन्नुहुन्छ, आइ नै सक्यो। कुनैको घरमा गएर तपाईँको सरकारको गठबन्धन बन्छ, बिचौलियाले बनाएको गभर्नर बन्छ यहाँ, बिचौलियाले भनेको तपाईँको आइजिपी बन्छ यहाँ, सेनामा पनि अहिले चलखेल गर्छ भनेर मैले 4-5 3-4 पालादेखि त कति यहाँ करोडौँ खर्च गरेर बिचौलियाले चलखेल गर्छ भनेर मैले सुनिरहेको छु त, पढिरहेको छु मैले।
जस्तो तपाईँ सेनाको जरसाब भइसकेको मान्छे, योभन्दा पूर्व जरसाब परशुराम शर्माको नागरिकताको विषयमा अहिले चर्को रूपमा विवाद भइरहेको छ।
अब
या सेनामा उच्च ओहदामा पुगिसकेका व्यक्तिको नागरिकता ल्याऊ भनेर जिल्ला अदालत सायदले सबै नागरिकता सहित आउनु उपस्थित हुनु भनेर भन्यो भन्ने समाचारहरूसम्म पनि आए। सेनाभित्रको यो विकृति हो कि सेनालाई यो आज ड्यामेज गर्नको लागि खोजिएको हो कि साँच्चीकै सेनाभित्र त्यो अवस्था पनि छ कि के छ, के लाग्छ हजुरलाई?
अहिले यस्तो हो, यो तपाईँको केही व्यक्तिहरूको नक्कली उमेर प्रधान न्यायाधीशलाई नि राजीनामा जानु पर्यो, थाहा छ है तपाईँ के दामोदरी के भन्ने हुनुहुन्थ्यो, यो संसारभरि छ, यो मतलब नेपालभरि छ होइन भन्दा अब यो विषयमा अब अहिले मुद्दा परेर हाम्रो दिल्ली राम खनालजीले मुद्दा हालेर अदालतले उहाँलाई कलपन गरेको छ होइन, के थियो यो? अब मैले उहाँलाई उतिखेरको प्रधान सेनापति, उहाँभन्दा ज्येष्ठ प्रधान सेनापति पूर्णचन्द्र थापाज्यू, उहाँले सब ठिक छ भनेर सिफारिस गरेर पठाएको हो। रक्षा मन्त्रालयले सिफारिस गर्यो, नेपाल सरकारले सिफारिस गर्यो, प्रधान सेनापति हुनुभयो। भइसकेपछि जो तपाईँको निवेदन दिएर अहिले चाहिँ उजुरी हालेको हुनुहुन्छ दिल्ली रामजी, म चिन्छु। अब त्यसमा अदालतमा प्रवेश गरिसकेको कुरा छ, अब मैले के पनि बोल्न सक्दिनँ। यदि त्यो नक्कली रहेछ भने त उहाँले पनि सजाय पाउनै पर्छ र त्यस्ता पहिलाकाले सजाय पाउनु पर्यो, अब उनीहरूले सजाय पाउनु पर्यो।
तर सक्कले नागरिकता नहेरिकन मर्दिनँ भनेर दिल्ली राम खनालले भनिरहेको छ।
होइन सुन्नुहोस् न, होइन उहाँको त्यो जिकिर अब त्यो नालिस हाल्ने व्यक्तिले त त्यो गर्नु स्वाभाविक छ। मैले के भने उहाँको सबै यो चिजहरू जाँचेर बोर्ड बसेर प्रधान सेनापति हुनुभएको हो नि, म त एउटा भुलभुली देख्ने त यही हो नि होइन। पेन्सनर हुनुभयो उहाँ, अब अहिले यो जुन हालिएको छ अब अदालतले मागिसक्यो होइन, अब उहाँ त्यो लिएर आउनु होला। अब यसमा पनि रवि लामिछानेजी जस्तो अब सही बेसही के छ, अब प्रोग्राम शर्मा सर र अदालत बिचको यो तपाईँको निर्णयको पाटो हो। मैले प्याच बोलेर इमोसनल कुरा गरेर यो राम्रो नहोला।
जस्तो अब सेनाहरूकै कुरा थोरै जोडौँ, आज नेपालमा यो विकराल स्थिति
तपाईँको अहिलेको सशस्त्र भनेको म सेना बराबर भन्छन् होइन, उनीहरूले सेना भन्दा नि हामी अझ माथि भएर रोल कलम भन्ने कुरा नि हामी सुन्छौँ। उहाँहरूले नि आफूलाई जज साहब भन्नुहुन्छ, रानी साहब भन्नुहुन्छ, आइबक्सोस् खाइबक्सोस् आदि इत्यादि, सेनाभन्दा नि राम्रो आफूलाई ठान्नुहुन्छ, त्यो राम्रो कुरा हो। तर अस्तिको घटनामा नेपाल प्रहरीको आफ्नै आर्म पुलिस छ, उनीहरूको सशस्त्र प्रहरी भनिन्छ गण होइन, सेनाकै हतियार छ उनीहरूसँग। त्योभन्दा माथि म बेटर सुपर हुँ, सशस्त्र प्रहरी छ त्यहाँ। त्यति हुँदा हुँदै केही नभएका केही 1-2 हजार जनता नि बाँकी थिएन त्यतिखेर त्यहाँ, म त यहीँ छु नि भन्दा त्यो सेना किन तान्यो? यसमा रणनैतिक एउटा दुईटा प्रहरीले सेनालाई पनि ड्र्याग गरेर हामी मात्रै किन तपाईँको आँखो बन्ने भनेर त्यो एउटा गरेर त्यहाँको गृहमन्त्रीलाई उक्साएको हुनसक्छ, नम्बर 1। नम्बर 2, ओलीले त्यो ओलीको सरकार, यो गृहमन्त्री यिनीहरूले किन, रक्षा मन्त्री त एमालेको छ, ओलीकै खल्तीका छन् रक्षा मन्त्री, देख्छस् हाम्रो हातमा छ सबै चिज होइन, उनीहरू हामीप्रति लोयल छ भनेर देखाउनलाई, किनभने त्योभन्दा अगाडि सामाजिक सञ्जालमा सेनाले यो सरकारलाई वास्ता नगर्ने के नगर्ने आइरहेको थियो, तपाईँलाई थाहा छ नि।